नमस्कार तथा हार्दिक स्वागत छ सम्पूर्ण साथीहरूलाई। प्राथमिक तह विशेष, हामी प्राथमिक तह सामान्य परीक्षा विशेष अथवा यस लक्षित पुरा सेट हामी यो गराउने दौरानमा आज हामी सेट 3 मा छौँ साथीहरू। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। जुममा जोडिनुभएका साथीहरू तथा फेसबुक लाइभबाट हामीलाई प्रत्यक्ष हेरिरहनुभएका समस्त साथीहरूमा हार्दिक स्वागत गर्न चाहन्छु मेरो तर्फबाट, पम्पाज एजुकेसनको तर्फबाट। साथीहरू, अब कति पनि ढिला नगरी हामी प्रश्न उत्तर सेसनमै जान्छौँ। यहाँहरूले मेरो आवाज सुन्नुभएको छ कि छैन र त्यसपछि यो भिजिबल छ कि छैन, यति कुरा मलाई जानकारी गराइदिनु भयो भने हामी अगाडि सुरु गरिहाल्छौँ है। स्क्रिन भिजिबल छ कि छैन र म अडिबल छ कि छैन, साथीहरूले त्यति कुरा जानकारी गराइदिनु होला अनि हामी अगाडि बढिहाल्छौँ है। ल, फेसबुक लाइभमा हुनुभएको साथीहरूले वा जुममा हुनुभएको साथीहरूले, जतातिर हुनुभएको साथीहरूले भए पनि जानकारी गराइदिनु हुन म हार्दिक अनुरोध गर्दछु है। ल, अल ठिक छ सर भन्नुभएको छ। ल, सुरु गरौँ है साथीहरू। साथीहरूको फिडब्याक अनुसार नै मैले आजका प्रश्नलाई अलि जटिल गराउने प्रयास गरेको छु। हेरौँ साथीहरूले त्यसलाई के कसरी लिनुहुन्छ। मैले त एउटा फगत प्रयास गर्ने मात्रै हो, बाँकी कुरा पब्लिकमा आइसकेपछि साथीहरूको हातमा हुन्छ है त। प्रश्न पछि पेजमा पनि जान्छ है। ल, यो देखिए जस्तो लाग्यो साथीहरू, पर्नुहोस् है त। यसको उत्तरलाई इग्नोर गर्नु मिलेन। यसको साथीहरूले त्यहाँ टेक्निकल साथीहरूले थोरै ख्याल गर्नुभयो भने चाहिँ जस्तो लाग्यो। मैले थोरै यसरी प्रोजेक्ट गरेँ है यसलाई। ल, अलि नजिक भएछ उत्तर, मैले अलि ठुलो गराउँछु यसलाई, यसरी जाउँ जस्तो लाग्यो। त्यसरी प्रश्न देखिने जस्तो उत्तर देखिने जस्तो लाग्यो। उत्तर देखिएपछि त कुनै अर्थ छैन। ल है त साथीहरू, अब सुरु गरौँ है। ल, नमस्कार हजुर, नमस्कार। ल, साथीहरूले आफ्नो ठाउँहरू पनि भनिराख्नु भएको छ। अब देखिनुपर्छ है, अब देखिनुपर्छ। यो सेकेन्ड लेभलको प्रश्नबाट सुरु गरेको छु साथीहरू मैले आज। समूह आई र आइआईमा जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छान्नुहोस्। यो ब्रह्माण्ड सम्बन्धी छ, साथीहरूले प्रश्न हेरेपछि बुझिहाल्नुहुन्छ। समूह आई र आइआई बिचमा ल यसको पढेर जवाफ दिनुहोस् त साथीहरू, त्यसपछि हामी फिडब्याकमा जान्छौँ। फन्ट अझै सानो भएर साथीहरू पर्खनुहोस् है त, म अझै ठुलो गराउँछु है। के छ, अलि देखिनुपर्ने हो यतिको चाहिँ। यतिको ठुलो गराउँदा फेरि एउटैमा अट्दैन होइन, यो ब्यालेन्स गर्नै पर्छ साथीहरू। ल है त, यो ठुलो गराएर धेरै ठुलो गराउँदा नि अट्दैन फेरि। ल, यतिको ठिकै छ कि जस्तो लाग्छ, पर्खनुहोस् है त। ल लेख्नुहोस्। ल, सबैभन्दा ठुलो ग्रह, यसको टेक्निक है साथीहरू, म केही टेक्निक पनि सेयर गर्छु। आफू पनि केही कम्पिटेटिभ इक्जामहरू अपियर गर्ने भएको भएर आफ्नो अनुभव सेयर गर्ने त हो साथीहरू। यसमा सबैभन्दा ठुलो ग्रह कहिलेकाहीँ चाहिँ एउटा अप्सनले दुईवटा अप्सनले पनि मिल्छ साथीहरू। एकचोटि एउटा परीक्षामा यो ग्रह सम्बन्धी आएको थियो, त्यो सिलेबसमा यो नहुने भएर मैले पढेर गएको थिइनँ, त्यति धेरै याद थिएन त्यति बेला, 4-5 वर्ष अगाडिको कुरा। अनि त्यसपछि यो सबैभन्दा ठुलो ग्रह भनेको बृहस्पति भन्ने त हामीले स्कुल लेभलमै पढिरहेको थियौँ है। त्यो एउटा मात्रै मिलेपछि होइन, अब जस्तै A3 मिल्ने बित्तिकै उत्तर मिलिरहेको थियो कि, तर यहाँ त A3 नै दुईवटा छ होइन, दुईवटा A3 भइसकेपछि अब झ्याप्पै त्यसै त मिल्दैन साथीहरू है। तर कतिपय अवस्थामा त्यसरी पनि मिल्छ है। ल, अब पृथ्वीबाट सबैभन्दा ठुलो ग्रह यसरी हेर्नुहोस् है, बृहस्पति। सूर्यबाट सबैभन्दा नजिकको ग्रह बुध, B4 पनि दुइटैमा छ। अब पृथ्वीबाट सबैभन्दा निकटको ग्रह शुक्र हो साथीहरू। हो, यहाँ आएपछि बल्ल तपाईँको नलेज चेक हुन्छ है, शुक्र हो। त्यसरी पृथ्वीबाट सबैभन्दा टाढाको ग्रह वरुण गरेपछि डी भन्नुभएका साथीहरूले निकट र नजिक एउटै कुरा है। ल, त्यही भएर एउटा सूर्यबाट छ, एउटा पृथ्वीबाट छ है, नझुकिनु होला।
ल, डी भन्नुभएको साथीहरूको जवाफ सही आएको छ है। डी भन्नुभएको साथीहरूको जवाफ मिलेको छ। हामी अगाडि बढौँ प्रश्न नम्बर 2मा। हामीसँग 50 प्रश्न छन् साथीहरू, 50 प्रश्नलाई टाइम लाग्छ। हिन्द महासागरको औसत गहिराई कति मिटर रहेको छ? हिन्द महासागरको औसत गहिराई कति मिटर रहेको छ? ल लेख्नुहोस्। अब 5वटा महासागर त यहाँले सम्झिरहनु भएको छ होइन। म सबै साथीहरूको कमेन्ट हेरिराखेको छु है। मैले प्रत्यक्ष अहिले साथीहरूको नाम उच्चारण नगरे पनि सबै साथीहरूको कमेन्टहरू हेरिराखेको छु। सबैजनाले सक्रिय सहभागिता जनाउनु होला। म्याक्सिमम साथीहरूले सहभागिता जनाइराख्नु भएको छ। यो 3 दिनको फिडब्याकले हामीलाई छुट्टै किसिमको ऊर्जा पनि दिएको छ। यसको एउटा ट्रिक साथीहरू, 5वटा तपाईँले महासागर सम्झिसक्नु भएको छ, ठिक छ होइन। कसैलाई अलिक कन्फ्युजन छ भने तपाईँले प्रशान्त आयो हिँड्दै कुसुमे रुमाल दिन भनेर सम्झिनु भयो भने हुन्छ, कतै टिप्नुहोस्। यो हामीहरूको साथीहरूको फोरममा पनि गफ गर्ने विषय हो यो। प्रशान्त आयो हिँड्दै कुसुमे रुमाल दिन, प्रशान्तबाट प्रशान्त महासागर, आयोबाट आन्ध्र महासागर होइन। प्रशान्त आयो हिँड्दै, हिबाट हिन्द महासागर, प्रशान्त आयो हिँड्दै कुसुमे रुमाल दिन, कुबाट कुमेरु महासागर, सुबाट सुमेरु महासागर। ल रञ्जनाजी, नाम उच्चारण गर्दै गएको छु म है, नाम उच्चारण गर्दै जान्छु, साथीहरूको नाम उच्चारण गर्छु स्वाभाविक रूपमै हो। ल अब लेख्नुहोस्, हिन्द महासागरको औसत गहिराई कति छ? 3700 लेख्नु भएको छ, 3900 लेख्नु भएको छ। ल त सबैभन्दा गहिरो प्रशान्त 4300 र दोस्रो गहिरो हिन्द 3900 भनेर लेख्नु भएको छ अन्जुजीले। अरू साथीहरूले लेख्दै जानुहोस् है। 3900 लेख्नु भएको छ धेरै साथीहरूले, कतिपय साथीहरूले 3700 लेख्नु भएको छ। उत्तर लेख्नुहोस् है। उत्तर लेख्नु भएको साथीहरूलाई चाहिँ नोटिस हुन्छ होइन। अब लाइभमा त 400 प्लस साथीहरूले हेरिरहनु भएको छ। अब लाइभमा हुनुभएका सबै साथीहरूलाई सम्झना उत्तिकै छ, तर उत्तर लेख्नु भएको साथीहरूको यहाँ भिजिबल हुन्छ। ल यसको सही जवाब 3900 है साथीहरू, 3900 हो। दोस्रो गहिरो चाहिँ हिन्द महासागर हो, यसमा नझुक्किनु होला। ल अब अगाडि बढौँ है त। प्रश्न नम्बर 3। प्रश्न 3 यस्तो छ साथीहरू, 0 डिग्री देशान्तर रेखालाई के भनिन्छ? 0 डिग्री देशान्तर रेखालाई के भनिन्छ? एमा प्रधान मध्याह्न रेखा, बीमा कर्कट रेखा, सीमा मकर रेखा, डीमा अन्तर्राष्ट्रिय तिथि रेखा। ल लेख्नुहोस्, क्वेसन नम्बर पनि लेख्नु होला। यो सुजाताजीले 3A लेख्नु भएको छ, यसरी आउनु पर्यो साथीहरू, नत्र भने कोही कोही साथीहरू पछाडि जोडिरहनु भएको हुन्छ, पछाडि जोडिनु भएको साथीहरूले पनि अगाडि उत्तर लेखिरहनु भएको हुन्छ, ठ्याक्क झुक्किन्छ। ल प्रधान मध्याह्न रेखा हो कि कर्कट रेखा हो कि मकर रेखा हो कि अन्तर्राष्ट्रिय तिथि रेखा हो, लेख्नुहोस् है त। आराजीले 3A भन्नुभएको छ, बालकृष्णजीले ए भन्नुभएको छ। ल लेख्दै जानुहोस् साथीहरू, लेख्दै जानुहोस् है। साथीहरू जवाफ आइरहेको छ। ल प्रधान मध्याह्न रेखा जुन जुन साथीहरूले लेख्नु भएको छ, प्रधान मध्याह्न रेखा लेख्ने साथीहरूको उत्तर राइट छ है। ल ठिक छ, उत्तर सकेसम्म टाइप गर्नु होला, नभए 3A 4A B होइन त्यसरी लेख्नु भए पनि बुझिन्छ है। ल अगाडि बढौँ साथीहरू, प्रश्न नम्बर 4 मा क्षेत्रफलको हिसाबले गण्डकी प्रदेशको सबैभन्दा ठुलो जिल्ला कुन हो? यो 27 64 500, 27 64 531 भनेर हामीलाई सबैलाई थाहा छ। ममुले वास्तवमै गोपालको कान पकाउनु भयो भन्ने सूत्रमा गण्डकी प्रदेशका जिल्लाहरू आउँछन् साथीहरू है। राधा र मसिदोबले कानुन सम्मत चिलको शिकार गरे भन्दाखेरि बागमती प्रदेशका जिल्लाहरू आउँछन् साथीहरू। 12 म शशी धारामा सँगै पसल गरौँला भन्ने सूत्र आउँदाखेरि तपाईँले पछि यो फेरि हेर्न सक्नुहुन्छ है, लाइभ पछि म सर भनिदिन्छु। 12 म शशी धारामा सँगै पसल गरौँला भन्दाखेरि मधेस प्रदेशका सबै जिल्लाहरू आउँछन् है। यसरी अब 23 बजे ओझालाई सुताउ र कपडा खोली कालो मोसो धपाउ भयो भन्दाखेरि कोशी प्रदेशका सबै जिल्लाहरू आउँछन्। अब लुम्बिनी प्रदेशका जिल्लाहरू सम्झिनका लागि साथीहरू गुरुबा दारू पिउन परो के भन्नेले मिल्छ है। त्यसपछि रुसको हुसुमा मौको दाइले दैलोको जुका देखेनन्, मुजा देखेन, मुजाको जुका देखेनन् भन्दाखेरि साथीहरू कर्णाली प्रदेशका जिल्लाहरू आउँछन्। र लास्ट चाहिँ मैले चाहिँ कञ्चनपुर, डडेलधुरा, बैतडी, दार्चुला, डोटी, आसाम, कैलाली, बझाङ, बाजुरा गरेर याद गरेको छु साथीहरू। यहाँहरूले पनि कसरी याद गर्न सक्नुहुन्छ होइन। ल अगाडि बढौँ है। मैले यो सर सुनाएको छु साथीहरूलाई, यो तपाईँले फेरि पछाडि एकचोटि रि गरेर हेर्नु होला है, लाइभ पछि पनि यी सूत्रहरू तपाईँले एकै ठाउँमा नपाउन सक्नुहुन्छ। हो, गोप लेख्नु भएको छ धेरै साथीहरूले, सबैभन्दा ठुलो गोर्खा र सबैभन्दा सानो पर्वत। जो जो साथीहरूले गोर्खा लेख्नु भएको छ उहाँहरू राइट हुनुहुन्छ है। यत्र सूत्रसहितको नोट राखिदिनु सर पेजमा भन्नुभएको छ, म साथीहरूसँग कुरा गर्छु है। अब यो लाइभ क्लासहरूमा बढिरहन्छ। ल प्रश्न नम्बर 5 मा जाउँ है त। सेकेन्ड लेभलको अर्को प्रश्न आयो साथीहरू, समूह आई र आइआईमा जोडा मिलाउनुहोस्। ल लेख्नुहोस्, समूह आई र आइआईमा जोडा मिलाउनुहोस्। पाथिबारा, हेलम्बु, लिपुलेख, थोरङ पास छ एकतिर भने आईमा, आइआईमा मनाङ, दार्चुला, सिन्धुपाल्चोक, ताप्लेजुङ रहेको छ साथीहरू। ल लेख्नुहोस् है। साथीहरूले ढिलो भन्नुभयो, त्यही भएर चाहिँ अलि छिटो पनि गरिरहेको छु होला मैले, होइन। सूत्र पब्लिक गरेर मिल्ने भएर मैले सूत्र भनिसकेको छु। यहाँहरूले यो लाइभ सकिसकेपछि फेरि यो भिडियो त त्यहाँ बसिरहेको हुन्छ पेजमा होइन, अनि त्यहाँबाट जानुहोस् न, केही परेको खण्डमा भन्नुहोस् होइन, केही छैन। ल यसको जवाफमा जाउँ है त। अब यसरी हेरौँ है साथीहरूलाई, यसको पनि त्यही हो, पाथिबारा, पर्नी, ताप्लेजुङ, ए को घ, ए को घ भनेपछि सी र डी काटिहाल्यो है। यसरी जाने है, यो म्याचिङको म्याचिङ आउँछ, सी र डी त काटिहाल्यो। अब हेर्ने भनेको ए र बी हो, अनि हेलम्बु भनेको सिन्धुपाल्चोक, एकको ग भनेपछि दुईको ग भनेपछि योभन्दा पछाडि अरू हेर्नै परेन है। ल ए लेख्नु भएको साथीहरूको मिलेको छ, ए is correct answer भन्नुभएको छ राजमतीजीले, बिन्ताजीले ए भन्नुभएको छ, रन्जुजीले बी भन्नुभएको छ, टङ्कजीले ए भन्नुभएको छ। ल ल डिएसपीजी एन्सर लेख्दै जानुहोस् है, एन्सर लेख्दै जानुहोस् है। ल मिल्दैछ भन्नुभएको छ। ल that's good. Let's move towards number 6 dear friends. Number 6 मा जाउँ है। स्कुलका पिता भनेर कुन प्रधानमन्त्रीलाई चिनिन्छ? स्कुलका पिता भन्नाले अथवा भनेर कुन प्रधानमन्त्रीलाई चिनिन्छ? ल लेख्नुहोस् त साथीहरू, लेख्दै जानुहोस् है, लेख्दै जानुहोस् है, लेख्दै जानुहोस् है, लेख्दै जानुहोस् है। म साथीहरूको कमेन्ट हेरिराखेको हुन्छु। पद्म बढीमा भन्नुभएको छ, सी भन्नुभएको छ साथीहरूले। ल लेख्नुहोस् है, लेख्नुहोस् है। हो, स्कुलको पिता भनेपछि पद्म शमशेर सम्झिनु पर्यो है। शिक्षाको पिता भन्दा देव शमशेर सम्झिनु पर्यो, देव शमशेर सम्झिनु पर्यो है त। ल हौ, अब अर्कोमा जाउँ, प्रश्न नम्बर 7 मा सुगौली सन्धिमा कति धारा रहेका छन्? लेख्नु होला। हो, शिक्षाका देव, एकदम महिला शिक्षाको सुरुवात भन्यो भने फेरि वीरतिर जान्छ है। प्रश्न नम्बर 7 मा लेख्नु साथीहरू। ल करिब 700 प्लस साथीहरूले हेरिरहनु भएको छ। यहाँ सम्पूर्णप्रति हामी आभार पनि प्रकट गर्छौँ, स्वागत पनि छ। र सबै साथीहरूले एकपटक सेयर गरेर पनि हामीलाई साथ दिन सक्नुहुन्छ।
यो पम्पाज एजुकेसनको यहाँहरूको यो सफलताप्रति एउटा सानो पहल कदमी पनि हो। ल, यसलाई 9 लेख्नु भएको छ धेरै साथीहरूले। मैले यसलाई आफूले सम्झिँदा सुनौलो भनेर सम्झिएको साथीहरू। सुनौलो भनेको सुबाट सुगौली सन्धि, नौबाट नौ धारा है त। ल, जसले 9 धारा लेख्नु भएको छ, धारा 9वटा धारा, उहाँहरू राइट हुनुहुन्छ है साथीहरू। म्याक्सिमम साथीहरूको उत्तर मिलिरहेको छ। अब अगाडि बढौँ। प्रश्न नम्बर 8, काली गण्डकी करिडोरको लम्बाइ कति किमी रहेको छ? हैन, राष्ट्रिय गौरवका आयोजनाहरू छन्, सडकहरू पनि छन्, काली गण्डकी करिडोर पनि हो। ल लेख्नुहोस्। सुनौली धारामा 9 पटक 9 छु म भन्नुभएको छ नन्दबहादुरजीले। हो, यसरी यसरी सम्झिने हो साथीहरू, यसरी यसरी सम्झिने हो है। लेख्दै जानुहोस् है। मैले 8को उत्तर हेरिराखेको छु साथीहरूको, 8को अलिक कम आइरहेको छ है। सी हो कि भन्नुभएको छ। धर्मराजजीले 4 4 4 भन्नुभएको छ, रन्जीले 4 4 4 भन्नुभएको छ। थाहा नभएको जानकारी भन्नुभएको छ। ठिक छ हजुर, थाहा नभएको कुरा पनि यहाँ आइसक्यो थाहा हुन्छ नि। हामी त्यसैको लागि त जुटिरहेछौँ तपाईँ हामी। ल, क भन्नुभएको छ, डी भन्नुभएको छ। ल, यसको सही जवाब चाहिँ 444, 444 किमी है साथीहरू। ल, कालीगण्डकी करिडोरको याद गर्नु होला, यो राष्ट्रिय गौरवका आयोजना अन्तर्गत रहेका राजमार्गहरू जतिको लम्बाइ चाहिँ अनिवार्य जान्नुपर्छ है। यो याद गर्नु भएको छैन भने याद गरिहाल्नुहोस्, यो आउने प्रश्न हो, यही आउँछ भन्ने कुरा नहोला, तर जुनसुकै आउन सक्छ। ल, होइन, कालीगण्डकी 269 होइन है, कर्णालीतिर कुरा हुनसक्छ। ल, नअल्मलिनु होला। नेपाल राष्ट्र बैङ्कको स्थापना कहिले भएको थियो? प्रश्न 9, नेपाल राष्ट्र बैङ्कको स्थापना कहिले भएको थियो? ल लेख्नुहोस् त। कति याद गर्नु सर भन्नुभएको छ। ए, डेट र डाटाले चाहिँ रहन्छ साथीहरू, त्यो सबैको समस्या हो। फेरि डेट र डाटामा त सबै आउँदैन, अनि त्यसरी पनि चिन्ता लिने होइन। विक्रमसम्म 2013, विक्रमसम्म 1994, विक्रमसम्म 2022, विक्रमसम्म 2024। ल लेख्नुहोस्। नेपाल बैङ्क लिमिटेड छैन है साथीहरू, यो चाहिँ नेपाल राष्ट्र बैङ्क छ, नेपाल राष्ट्र बैङ्क छ। ए 100% भन्नुभएको छ देवीजीले, मुकेशजीले 2013 1 14 भन्नुभएको छ, शकुन्तलाजी 9 1 क भन्नुभएको छ। करिब ल है साथीहरू, करिब 1000 पुग्न लागेको छ साथीहरू, 920 प्लसले हेर्नु भएको छ। यहाँहरूले सेयर गरिदिनु भयो भने हाम्रो 1K target पनि हो टिमको, 927 प्लस पुगिसकेको छ। ल, नेपाल ब्याङ्क लिमिटेडको 1994 कार्तिक 30 भन्नुभएको छ देशी पोखरेलजीले। ल है साथीहरू, झुक्किनु भएन, नेपाल राष्ट्र ब्याङ्क र नेपाल ब्याङ्क लिमिटेड त फरक हो, त्यही भएर नेपाल राष्ट्र ब्याङ्कको स्थापना विक्रम सम्वत 2013 है साथीहरू। प्रश्न नम्बर 10 मा लागौँ, प्रश्न नम्बर 10 मा लागौँ है त। हो ल, सेयरको सेयरर भनेर पनि देखाइरहेको हुन्छ। Thank you छ है ताराजी, अरू साथीहरूले पनि सेयर गरेर सहयोग गरिदिनु होला। सर अलि छिटो गर्नुहोस् भन्नुभएको छ सपनाजीले, हुन्छ है, हामी छिटै जान्छौँ है। ओर्निथोलोजी के को बारेमा अध्ययन गर्ने विज्ञान हो? ल, 997 प्लस हुनुहुन्छ साथीहरू, 1K पुग्यो है साथीहरूलाई, thank you so much. Ornithology के को बारेमा अध्ययन गर्ने विज्ञान हो? ल लेख्नुहोस्। माटो, माछा, पंक्षी, रुख। ल लेख्नुहोस् त। माटो लेख्नु भएको छ, पंक्षी लेख्नु भएको छ। आज चाहिँ साथीहरूलाई अलिक कन्फ्युजिङ गराइरहेको छ है हिजोभन्दा आजको प्रश्नले। मेरो चाहिँ बुझाइ त्यस्तो रह्यो है, किनकि होला हो कि लेखिरहनु भएको छ धेरै जसो। चार्ल्स डार्विन फिन चरो भन्नुभएको छ, ल ए लेख्नु भएको छ, सी लेख्नु भएको छ। ल है साथीहरू, यसको सही जवाब पंक्षी है, पंक्षी। पेडोलोजी भन्ने हुन्छ त्यो माटोतिर जाँदा होइन। अब हेर्नु होला अरू पनि। पेडागोजी भन्ने साइन्स अफ टिचिङ हुन्छ। ल, रक्त समूह सम्बन्धी खोजी गर्ने वैज्ञानिक को हुन्? होइन, विभाजन गर्ने भन्छ नि। रक्त समूह सम्बन्धी खोजी गर्ने वैज्ञानिक को हुन्? रक्त समूह सम्बन्धी खोजी गर्ने वैज्ञानिक को हुन्? यसको सही जवाब कार्ल ल्यान्डस्टाइनर हो है साथीहरू। ल, कार्ल ल्यान्डस्टाइनर है, नझुकिनु होला, विलियम हार्ले यसमा झुक्किनु भएन। वर्गीकरण गर्ने ल्यान्डस्टाइनर। ल, अब 12, प्रश्न 12 है साथीहरू। म प्रश्न नम्बर 12 प्रोजेक्ट हुँदैछ, म पनि हेरिरहेको छु। 1.1K गइसकेको छ। नेपाल भ्रमण गर्ने संयुक्त राष्ट्रसङ्घका प्रथम महासचिव को हुन्? लेख्नु होला। झटारोले काम चलाउने। अब तपाईँ परीक्षा निकै नजिक आउनु भएको छ, तपाईँ तयारी राम्रो छ, झटारो होइन, तपाईँले जानेरै लेख्नुहुन्छ भन्ने अपेक्षा हो। ल लेख्नुहोस् है। पिङ्कीजीले उथान्त लेख्नु भएको छ, अमृताजीले ए भन्नुभएको छ, सरिताजीले उथान्त भन्नुभएको छ, राममायाजीले डी भन्नुभएको छ। धेरै परिचित साथीहरू पनि हुनुहुन्छ लाइभमा। जेपी सिंहजीले उथान्त भन्नुभएको छ, अनिता पोखरेलजीले ए भन्नुभएको छ। ल, यसको सही जवाफ कोफी अनान होइन है, कोफी अनान होइन। तपाईँले यसरी याद गर्नु पर्यो है साथीहरू। अब संयुक्त राष्ट्रसङ्घको प्रथम महासचिव, नेपाल भ्रमण गर्ने प्रथम महासचिव उथान्त भए, टिकबेली प्रथम हुन् होइन, नेपाल भ्रमण गर्ने चाहिँ प्रथम उथान्त भए। अब ए ह्याकुको बाउ भनेर सम्झिनु पर्यो, नेपाल भ्रमण गर्ने जति ए ह्याकुको बाउ भनेर सम्झिनु होला। अनि त्यसपछि लुम्बिनी भ्रमण गर्ने जति ए बाउ भनेर सम्झिनु होला है। ए बाउ, ए बाउ भनेको एबाट एन्टोनियो गुटेरेस, अनि बाबाट बान की मुन, उबाट उथान्त। ल ल है त, अब अर्को प्रश्नमा जाउँ है। प्रश्न नम्बर 13। आजको प्रश्न च्यालेन्जिङ छन् साथीहरू, त्यस्तो लाग्नु तपाईँलाई स्वाभाविक हो। यी प्रश्नहरूमा पास हुनु भनेको तपाईँहरूलाई उतातिरको बाटो खुल्ने जस्तै नै हुन्छ लगभग। ल ठिक छ, सुषमाजीले राइट भन्नुभएको छ। लुम्बिनी ए बाउ, एकदमै नन्दजी। ए ह्याकुको बाउ पर्मिलाजी हो नेपाल आउने चाहिँ। ठिक छ, साथीहरूले राम्रो गरिरहनु भएको छ। ल, नेपालमा सर्वप्रथम कतिौँ सार्क शिखर सम्मेलन भएको थियो? ल लेख्नुहोस्, सार्क शिखर सम्मेलनको 18वटा सम्मेलन भएको छन् साथीहरू अहिलेसम्म, 18औँ पनि नेपालमा हो होइन। कति कति हो लेख्नु त नेपालमा, कति कति हो ल लेख्नुहोस्। अनि यसको 18वटा पनि याद गर्न सकिन्छ है साथीहरू, त्यति गाह्रो छैन। मैले आफूले चाहिँ एउटा सूत्रबाट याद गरिरहेको छु, म तपाईँलाई सेयर गर्छु, तपाईँले यो सम्झिनु कतिको सक्नुहुन्छ। तेस्रो, 11औँ र 18औँ भन्नुभएको छ गोपालजी, एब्सोल्युटली। तपाईँले जस्तै यसको बिआई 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 अनि त्यसपछि लास्टमा एसयु एसबी शुभ अनि एमएन मन लेख्ने, अनि यतापट्टि एनपी एमएस एमएस एनपी गर्दा फेरि हुन्छ है यसको चाहिँ। ल अगाडि बढाउँ है, चौथो 11 र 18। ल यसको चौथो लेख्नु भएको छ, चौथो होइन तेस्रो, तेस्रो। ल साथीहरू तेस्रो हो, यहाँले सही जवाफ दिनुभएको छ है त। अब 14मा जाउँ साथीहरू। नेपालले कहिलेसम्म जिरो कार्बन बनाउने घोषणा गरेको छ? नेपालले यो नीति लिइसकेको छ साथीहरू, जिरो कार्बन। ल 13वटामा 11वटा मिले जानकारी भन्नुभएको छ पूजाजी, त्यो निकै राम्रो हो जस्तो लाग्छ आजको लागि। ल टिएससी क्विनले 2045 लेख्नु भएको छ, कुसुम 2045, लोकसेवा किरो भन्ने साथी हुनुहुन्छ, उहाँको रियल नाम चाहिँ थाहा भएन, बी लेख्नु भएको छ उहाँले। बेलबासेजीको सी लिरारामजीले ए लेख्नु भएको छ। मैले हेरिरहेको छु है साथीहरू। दिपकजीले सी लेख्नु भएको छ। ल यसको सही जवाब सन् 1945, 2045 है, 2045। ल अगाडि बढौँ है त, प्रश्न 15मा जाउँ साथीहरू। ल तपाईँहरूले अब जनगणनाको कतिौँ जनगणना हो, यसको नारा के हो होइन, अनि त्यसपछि साक्षरता कति छ, महिला साक्षरता कति छ, पुरुष साक्षरता कति छ, अनि त्यसपछि जनघनत्व कति छ, जनसङ्ख्या वृद्धि दर कति छ, यी कुराहरू त। अनि त्यसपछि औसत जनघनत्व, पहाडको कति, हिमालको कति होइन, तराईको कति, यी कुराहरू त साथीहरूले जानिरहनु भएकै छ। यी कुराहरू बाहेक आउट अफ the box भन्छु कि म चाहिँ, यी अरू कुराहरूलाई, यी कुराहरू पनि जान्नुपर्छ है। कहिले काहीँ प्रश्न अलिक भित्र निकालिदिन सक्छ यसरी। धेरै साथीहरूले उत्तर मिलाइरहनु भएको छ, यसको पनि निकै खुसीको कुरा हो यो। रौतहट रौतहट लेख्नु भएको छ। ल रौतहटमा परिवारको आकार बढी, प्रमिलाजीले भन्नुभएको छ, सरिताजीले, राममायाजीको, जितेन्द्रजी। ल रौतहट लेख्ने साथीहरू सबैको उत्तर सही छ है त। ल जसरी सम्झिने सम्झिनु पर्यो। शरदजीले निकै रमाइलो तरिकाले सम्झिरहनु भएको रहेछ, ठिक छ, आफ्नो तरिका हुन्छ त्यसमा है त। अब प्रश्न नम्बर 16मा जाउँ। यो माविमा सोधेको प्रश्न जस्तो लाग्छ मलाई। ल सञ्जयजीको आफ्नै जिल्ला रहेछ, त्यो भएपछि सञ्जयजीलाई त्यो प्रश्न झन् सहिलो भयो। नगरपालिका बढी पनि हो रौतहट 16वटा, त्यसमा त कुनै कन्फ्युजनै छैन नि। ल अब सबैभन्दा बढी स्थानीय त 20वटा सर्लाहीमा होइन, अनि नगरपालिका कम भन्यो भने चाहिँ फेरि अब गाउँपालिका कम भन्दा फेरि चितवनको इच्छा कामना गाउँपालिका मात्रै हो, नगरपालिका विहीन पनि छन् फेरि होइन, ममु र हुफु भन्ने छ, त्यस्तो छ लगभग। अनि नगरपालिका एउटा भएका जिल्लाहरू पनि छन्, ओ म्यामु जुत्ता सोपारो, ओ म्यामु जुत्ता सोपारो भन्ने सूत्र छ साथीहरू। मैले सूत्र भनिदिएको छु, बाँकी कुरा पत्ता लगाउनु होला है। अब यहाँ हामीसँग लिमिटेड टाइम छ, सूत्रहरू धेरै छन् साथीहरू जिकेका होइन, आफू पनि अलिअलि हेरिरहेको भएर यी कुराहरू तपाईँले फेरि पछि हेर्नुहोस् हो। कम साक्षर पनि रौतहट हो। रमसा ह्याप्पी बर्थडे मनाम भन्ने सूत्र छ मेरो पनि यसको, रमसा ह्याप्पी बर्थडे मनाम भन्ने। ल अब यो 16को उत्तर लेख्नुहोस् है, 16को एकदम ध्यान दिनु होला। 16को घ लेख्नु भएको छ, सी लेख्नु भएको छ, रूपसीजीले सी लेख्नु भएको छ। अरू साथीहरू लेख्दै जानुहोस्, लेख्दै जानुहोस् है। आगमन विधिको उदाहरण कुन हो? तलका मध्ये आगमन विधिको उदाहरण कुन हो? ल लेख्नुहोस्। गणितको सूत्र दिई हिसाब गर्न लगाउनु, भाषामा वाक्य गठनको नियम सिकाई त्यसको अनुसार वाक्य गठन गर्न लगाउनु, विज्ञानमा विभिन्न प्रयोगबाट नियमको सामान्यकरण गर्नु, अर्थशास्त्रमा सीमान्त उपयोगिता ह्रास नियम पढाएपछि त्यसको उदाहरण खोज्न लगाउनु। ल यसको सही जवाब चाहिँ साथीहरू तपाईँहरू सी भन्नुभएको छ, सी लेख्नु भएको साथीहरू के हो? विज्ञानमा विभिन्न प्रयोगबाट नियमको सामान्यकरण गर्नु, पछि चाहिँ नियमको सामान्यकरण पछि हुन्छ है। ल अगाडि बढौँ है त, प्रश्न नम्बर 17मा जाउँ साथीहरू। ल प्रश्न नम्बर 17मा जाउँ है। शिक्षाको अवधारणाले केलाई जनाउँछ? शिक्षाको अर्थ, शिक्षाको परिभाषा, शिक्षाको प्रकार, शिक्षाप्रतिको चिन्तन र दृष्टिकोण। एजुकेसनकै भएको हिसाबले साथीहरूलाई शिक्षा प्रश्न अलिक सहज लाग्न सक्छ, स्वाभाविकै हो। तपाईँहरूको एजुकेसन कम्फर्ट जोन रहन सक्छ। च्यालेन्जिङ भनेको जिके अनि आइक्यू र आइसिटी रहन्छ है, तिनीहरूलाई पनि फोकस गर्नु होला, किनकि सबैतिर उत्तिकै भइयो भने मात्रै हामी सफल हुन सकिन्छ। पास भएर मात्रै हुँदैन, साथीहरूलाई थाहा छ, बेस्ट स्कोरर नै आउने हो। डी भन्नुभएको छ धेरै साथीहरूले, डी जसले भन्नुभएको छ उहाँहरू सही हुनुहुन्छ है।
शिक्षाप्रतिको चिन्तन र दृष्टिकोण। ल अगाडि बढौँ साथीहरू, प्रश्न नम्बर 18 मा लागौँ। प्रश्न नम्बर 18 है त। ल प्रश्न 18 प्रोजेक्ट हुँदैछ है। ल एकजना साथीले आइक्यूको खाइदिन्छु भन्नुभएको छ, म्याथको ब्याकग्राउन्डको साथी हुनुहुन्छ होला स्वाभाविक रूपमा। ल प्रश्न नम्बर 18 प्रोजेक्ट भइसकेको छ है यहाँ सामु। मनोविज्ञानमा विकास भन्नाले कुनलाई बुझाउँछ? ल होइन नराजी, आत्तिनु पर्दैन, त्यस्तो आत्तिने खालको प्रश्न आउँदैनन्। ल नमस्ते, स्वागत छ हजुर। मनोविज्ञानमा विकास भन्नाले कुनलाई जनाउँछ? व्यक्तिमा देखा पर्ने गुण, व्यक्तिमा देखा पर्ने गुणात्मक परिवर्तन, व्यक्तिमा देखा पर्ने परिणात्मक परिवर्तन, नाप्न तौलन र स्पष्ट देख्न सकिने परिवर्तन, निश्चित समयसम्म हुने परिवर्तन। ल लेख्नुहोस्। 18 को ए लेख्नु भएको छ साथीहरूले। व्यक्तिमा देखा पर्ने गुणात्मक परिवर्तन भनेर गणेश ढकालजीले टाइपै गरेर लेखिसक्नु भएको छ। अरू साथीहरूले पनि ए ए भन्नुभएको छ। ल 18 को ए नै हो है साथीहरू। सर लाइसेन्समा कतिवटा आइक्यू आउँछ भन्नुभएको छ। लाइसेन्समा धेरै आइक्यू छैन है। लाइसेन्समा 43वटा, लाइसेन्समा यस्तो छ, 43वटा शिक्षाकै आउँछ, अनि बाँकी आइक्यू र आइसिटी हो होइन, त्यही 3-4वटाको रेन्ज हो है, त्यहाँभन्दा आउँदैन हो। ए बाहेक परमेश्वरले ए बाहेक अरू सबै वृद्धिका विशेषता भन्नुभएको छ। यसरी जान्नु पर्यो है, कुन हो भनेर कहिलेकाहीँ जानिएन भने कुन होइन भनेर पनि जान्न सकिन्छ साथीहरू। अब प्रश्न नम्बर 19 मा जाउँ। प्रश्न नम्बर 19। ल नो स्टिमुलस नो रेस्पोन्स सिकाइ सिद्धान्त कसको हो? प्याभलभको हो कि मास्लोको हो कि गुथ्रीको हो कि स्किनरको हो? फर्म खुल्छ है अब ओम प्रकाशजी, अब फर्म खुल्छ। दसैँको आसपासमा इक्जाम हुने गरेर प्राय आइराखेको हुन्छ के अरे। लाइसेन्सको मावि पास गर्न बढी फोकस केमा गर्नुपर्छ भन्नुभएको छ। लाइसेन्सको मावि फोकस गर्न बढी पास चाहिँ बढी तपाईँहरूले फोकस शिक्षामा गर्नु पर्यो निर्विकल्प, किनकि 43वटा प्रश्न शिक्षाको आउँछ। तपाईँ लाइसेन्सको नियमित कक्षामा जोइन हुन चाहनुहुन्छ भने पनि हामीले पम्पाजी एजुकेसनले 6:30 बजेबाट मावि निमाविको लाइसेन्सको क्लास गरिराखेको छ साथीहरू। अहिले शिक्षा खण्ड मैले सहजीकरण गरिरहेको छु, पछि अरू सरहरू पनि जोडिनुहुन्छ। तपाईँ नियमित कक्षामा पनि जोइन हुन सक्नुहुन्छ है, त्यस्तो इच्छुक साथीहरूले। प्राविको दिएपछि म माविको लाइसेन्स निकाल्छु भन्ने साथीहरूको लागि है। ल नो स्टिमुलस नो रेस्पोन्स भन्ने सिकाइ सिद्धान्त कसको हो? ल लेख्दै जानुहोस् त। स्किनर लेख्नु भएको छ म्याक्सिमम साथीहरूले, कतिपय साथीहरूले प्याभलभ लेख्नु भएको छ। ल स्टिमुलस र रेस्पोन्स आइसकेपछि बिएफ स्किनर, बिएफ स्किनर है साथीहरू। ल मैले एन्सर प्रोजेक्ट गरेको छु। लाइसेन्सको यस्तै फिडब्याक गर्नु छ, तपाईँको बेस्ट लाग्छ भन्नुभएको छ। हामी लाइसेन्स पनि गर्छौँ है नवराजी, हामी लाइसेन्स पनि गर्छौँ। लाइसेन्सको यस्तो छ, मैले अर्कै जानकारी गराइहालेँ साथीले भनेपछि लाइसेन्सको हामी 1 घन्टा डेली लाइभ क्लास गर्छौँ, अनि त्यसपछि 12, 15वटा 20वटासम्म सेटमा चाहिँ डेली यसरी नै फेरि आधी घन्टा लाइभ यसरी नै गरिराखेका छौँ है निरन्तर। ल 43 एजुकेसन आउँछ सिद्धार्थजी, एकदमै हो। साथीहरूले यहाँ सेयरिङ गर्ने पनि हो है, यो फोरम फगत म मात्रै डिस्कस गरेर हुने कुरा छैन, यहाँ सबैको सहकार्यबाट हुने हो। ल अब अगाडि बढौँ। अनिवार्य विषयलाई कस्तो पाठ्यक्रम भनिन्छ अथवा अनिवार्य विषयहरू जुन राखेर गराइन्छ नि त्यो पाठ्यक्रमलाई कस्तो पाठ्यक्रम भनिन्छ? हिडन करिकुलम हो कि होइन, कोर करिकुलम हो कि, यो बृहत भनेको छ, अर्को क्रियाकलाप केन्द्रित पाठ्यक्रम हो। ल लेख्नुहोस्। शिक्षक सेवा आयोगमा नम्बर कसरी काटिन्छ भन्नुभएको छ। तपाईँले एउटा क्वेसन बिगार्नु भयो भने 0.4 जान्छ तपाईँको, 20% हो नि त, तपाईँको त 2 नम्बरको हो नि त, 0.4 माइनस हुन्छ। तपाईँले 10वटा प्रश्न 5वटा प्रश्न बिगार्नु भयो भने कति जाने भयो? 5 चौको 20, 2 नम्बर जान्छ है। 0.4 माइनस हुन्छ साथी, किनकि यहाँको एउटा प्रश्न 2 अङ्कको हुन्छ, त्यही भएर। लाइसेन्समा चाहिँ खुसीको कुरा के छ भन्दा साथीहरू, no minus system, no negative marking, negative marking छैन लाइसेन्समा।
ल, प्रश्न नम्बर 20 को ए भन्नुभएको छ, ए लेख्नु भएको साथीहरूको जवाब सही छ है त। मुख्य पाठ्यक्रम, यसलाई अङ्ग्रेजीमा कोर करिकुलम भनिन्छ है साथीहरू। प्रश्न नम्बर 21 मा जाउँ। प्रश्न नम्बर 21, दैनिक पाठ्ययोजनाको सबैभन्दा महत्त्वपूर्ण अङ्ग कुन हो? अब दैनिक पाठ्ययोजना अङ्गहरू के के हुन् भन्ने कुरा सोद्धा त साथीहरूलाई जिस्किए जस्तो हुन्छ होइन। यो शिक्षातिरका साथीहरूलाई यो कुनै प्रश्न नै होइन, यो चाहिँ प्रश्न हुनसक्छ भनेर यो प्रश्न लेखेको हो मैले। ल ल लेख्नुहोस् है। दैनिक पाठ्ययोजनाको सबैभन्दा महत्त्वपूर्ण अङ्ग कुन हो? शिक्षण क्रियाकलाप, विशिष्ट उद्देश्य, शिक्षण सामग्री, मूल्याङ्कन। विशिष्ट उद्देश्य लेख्नु भएको छ साथीले, स्पेसिफिक अब्जेक्टिभ लेख्नु भएको छ शिवजीले, मुक्ताजीले विशिष्ट उद्देश्य लेख्नु भएको छ, विशिष्ट उद्देश्य लेख्नु भएको छ। हो, उद्देश्यमा आधारित भएर अरू गर्न सकिन्छ। सबैभन्दा महत्त्वपूर्ण भन्दाखेरि निर्विकल्प रूपमा विशिष्ट उद्देश्य हुन जान्छ साथीहरू। अनि ऐच्छिक कुन हो भन्यो भने चाहिँ ऐच्छिक भन्दाखेरि गृह कार्य हुन्छ है। मैले यति भने। अब विशिष्ट उद्देश्यहरू स्मार्ट हुन्छन् भन्ने कुरा साथीहरूलाई भनिराख्नु पर्दैन होला। यसबाट स्पेसिफाइड होइन, एमबाट मेजरेबल, एबाट अटेनेबल, आरबाट रिलायबल, आरटीबाट ट्रेन्ड अथवा टाइम्ड भनेको छ होइन, टाइम्ड भनेको छ। यी कुराहरू याद गर्नु पर्यो। ल अगाडि बढौँ है त। प्रश्न 22, प्रश्नोत्तर विधिमा प्रश्न गर्ने कला तलको मध्ये कुन हो? हो, गौण अथवा त्यसलाई ऐच्छिक पनि भन्छ है। ल, APPLE apple, BAPPF, CEPPF अनि डीमा एलएपी ल्याप। ल प्रश्न 22 को उत्तर लेख्नुहोस् है त। एप्पल स्याउ विधि भनेर लेख्नु भएको छ एकजना साथीले। स्याउ नभने पनि एप्पल चाहिँ पक्कै हो। यो आस्किङ क्वेसन्स होइन, pausing for a while, picking up the students, listening their answer and evaluating भन्ने यसको। तपाईँले यसको फर्मुला चाहिँ जान्नुपर्छ है साथीहरू, के फर्मुला भन्दा नि यसको फुल फर्म सहित। ल एकदमै यसमा चाहिँ कोही साथीहरूको दुविधा जस्तो लागेन। ल ल अगाडि बढाउँ है। प्रश्न 22, सरी 22 भयो, अब 23मा। शिक्षक निर्मित परीक्षा तलको मध्ये कुन होइन? शिक्षक निर्मित परीक्षा तलको मध्ये कुन होइन? मौखिक परीक्षा। ल के को भन्नु पर्यो सङ्गीताजी भन्नुहोस् है, फेरि भन्नु न सर भन्नुभएको छ, के को सोध्नुभयो भन्ने थाहा भएन। त्यो एप्पल टेक्निक हो है अगाडिको चाहिँ। ल एप्पल टेक्निक हो है। शिक्षक निर्मित परीक्षा तलका मध्ये कुन होइन? मौखिक परीक्षा, लिखित परीक्षा, प्रयोगात्मक परीक्षा, स्तरीकृत परीक्षा। ABCD कुन हुन्छ साथीहरू? ल लेख्नुहोस्। रूपाजीले यहाँ ask questions, pause a while होइन, यो डिटेलमा भन्नुभएको छ। त्यसपछि pick up students, listen him or her, evaluate. एकदमै मैले अलिक फास्ट भनेको थिएँ, उहाँले लेखेरै राख्नु भएको छ, त्यहाँ साथीहरूले स्क्रिनसट लिन सक्नुहुन्छ है। ल प्रश्न 23 को उत्तर लेख्नु होला है, प्रश्न 23 को उत्तर लेख्नु होला। 23 को डी हो, स्तरीकृत परीक्षा, किन भन्दा यो एक्सपर्टले निर्माण गर्ने काम हुन्छ है टिचरले भन्दा। ल प्रश्न 24 मा जाउँ साथीहरू। पद विश्लेषणको मुख्य उद्देश्य कुन हो? पद विश्लेषणको मुख्य उद्देश्य कुन हो? एमा प्राप्ताङ्कको विश्वसनीयता पत्ता लगाउनु, बीमा प्राप्ताङ्कको वैधता निर्धारण गर्नु, सीमा उपयुक्त प्रश्न छनौट गर्नु, डीमा शैक्षणिक उद्देश्य निर्माण गर्नु। 24 को लेख्नुहोस् है त।
ल 24 को सी भन्नुभएको छ। उपयुक्त प्रश्न छनौट गर्नु, उपयुक्त प्रश्न छनौट गर्नु भनेर लेख्नु भएको साथीहरूको जवाब सही छ है त। अगाडि बढौँ है, अगाडि बढौँ। आज सायद साथीहरूको पेजमा छु होला म। अब यो शिक्षकले विद्यार्थीको कापी राम्रोसँग हेरेर दायाँ बायाँपट्टि रातो मसीले अङ्क दिनु केसँग सम्बन्धित छ? 25 को शिक्षकले विद्यार्थीको कापी राम्रोसँग हेरेर दायाँ बायाँपट्टि रातो मसीले अङ्क दिनु केसँग सम्बन्धित छ? 25 को लेख्नुहोस्। पृष्ठपोषण हो कि परीक्षण हो कि आकलन हो कि मापन हो? 25 को डी भन्नुभएको छ। अङ्क दिनु भनेपछि मापन हुन्छ भन्नुभएको छ पिङ्कीजीले। गणेशजीले मापन भन्नुभएको छ। 25 को डी हो कि भन्नुभएको छ काफ्ले पौडेल गङ्गा। रमिलाजी 25 ए भन्नुभएको छ। याद गर्नु होला है। गीताजी मापन भन्नुभएको छ, सङ्गीताजी मापन, टिएससी क्विन मापन, पर्मिलाजीले मापन हो भन्नुभएको छ, मोक्तान जनकजीले मापन हो भन्नुभएको छ। ल म्याक्सिमम साथीहरूको मापन भन्ने आएको छ र अङ्क दिनु भनेपछि मापन हुन्छ है, नझुक्किनु होला। परीक्षण भने चाहिँ टेस्टिङसँग सम्बन्धित हो है। ल अब अर्को प्रश्नमा जाउँ। प्रश्न नम्बर 26 है त साथीहरू। विपदबाट बालबालिकाको मनस्थितिमा परेको असरलाई सम्बोधन गर्न कुन प्रक्रिया उपयुक्त हुन्छ? विपदबाट बालबालिकाको मनस्थितिमा परेको असरलाई सम्बोधन गर्न कुन प्रक्रिया उपयुक्त हुन्छ? एमा निर्देशन, बीमा सल्लाह, डीमा परामर्श, सरी सीमा परामर्श र डीमा आदेश। ल लेख्दै जानुहोस् है, लेख्दै जानुहोस्। 25 को सी भन्नुभएको छ, 25 को सी भन्नुभएको छ धेरै साथीहरूले। गणेशजीले सी भन्नुभयो, सुनिताजी सी भन्नुभएको छ, टेसी क्विन सी, सोनिया परामर्श भन्नुभएको छ, टङ्कजीले सी भन्नुभएको छ। ल यसमा नझुक्किनु होला है त। यो चाहिँ र त्यो असरलाई सम्बोधन गरिन्छ, यो परामर्शतिर जान्छ है, परामर्शतिर जान्छ। परामर्श अलि बढी स्पेसिफिक हुन्छ होइन। ल प्रश्न 27 मा जाउँ। अब प्रश्न 27 मा जाउँ है। बालकमा रहेको भावनात्मक पक्ष रिस, डर, माया आदि विकासको कुन पक्षसँग सम्बन्धित छ? ल लेख्नु होला, लेख्दै जानुहोस् है। बालकमा रहेको भावनात्मक पक्ष रिस, डर, माया आदि विकासको कुन पक्षसँग सम्बन्धित छ? लेख्दै जानुहोस् है। जुममा भएको साथीले नै लेख्दै जानुहोस्, मैले हेरिराखेको छु। अस्मिताजीले इमोसनल भन्नुभएको छ। ल यो संवेगात्मकसँग सम्बन्धित छ है, यसमा साथीहरूलाई कुनै दुविधा छैन जस्तो लाग्छ। अब अगाडि बढौँ है साथीहरू। प्रश्न 28, मानव विकासमा आदि बेहरीको अवस्था भनेर कुन अवस्थालाई चिनिन्छ? Which of the following stages of human life is known as the stage of stress and storm? ल यौवन अवस्था, किशोर अवस्था, उत्तर बाल्य अवस्था, वयस्क अवस्था। रोसिकाजी राइट हुनुहुन्छ, आसमानजी राइट हुनुहुन्छ, लेख्दै जानुहोस् है। गीताजीले किशोर अवस्था भन्नुभएको छ है। ल 28 को दिनुहोस् है, अब 28 को उत्तर दिनुहोस्। सन्तोषजीले बी भन्नुभएको छ, केसी क्विन किशोर अवस्था, देवीजी बी भन्नुभएको छ। आदि र तुफानको अवस्था भनेपछि किशोर अवस्था भन्नुभएको छ पर्मिलाजी। ल नन्दजीले बी भन्नुभएको छ, जनकजीले किशोर भन्नुभएको छ, देवेन्द्रजी किशोर भन्नुभएको छ। यहाँहरू म्याक्सिमम साथीहरू करेक्ट हुनुहुन्छ र यसको सही जवाफ किशोर अवस्था है त साथीहरू। ल किशोर अवस्था। अगाडि बढौँ है। सामान्यतया कुनै कार्यलाई बलियो बनाउन सहयोग पुर्याउने काम कसको हो? प्रश्न 29 रहेको छ। फेसबुक कमेन्ट मैले अलिअलि भनिरहेको छु, साथीहरूले यसो उच्चारण गर्नु होला, हाम्रो एन्सर पनि भन्नुहुन्छ, त्यही भएर है। ल, सामान्यतया कुनै कार्यलाई बलियो बनाउन सहयोग पुर्याउने काम कसको हो? ल लेख्नु होला। उत्तेजनाको हो कि पुनर्बल, उत्तेजनाको हो कि सन्तुलनको हो कि विकासको हो कि पुनर्बल हो? ल 29 को लेख्नुहोस् है त। पुनर्बल लेख्नु भएको छ साथीहरूले, कतिले कतिले उत्तेजना लेख्नु भएको छ। उमाशङ्करजीले पुनर्बल लेख्नु भएको छ, सङ्गीताजी पुनर्बल, दीप्तिजी पुनर्बल, पिकेजीको सम्बलन भन्नुभएको छ। ल, धेरै साथीहरूको पुनर्बल आएको छ, केही साथीहरूको बिग्रिराखेको छ होइन। ल है त, अब यसको सही उत्तर पुनर्बल नै हो है साथीहरू, पुनर्बल नै है। ल पुनर्बल है। ल लेख्दै जानुहोस्, अर्कोमा जाउँ है। प्रश्न 30, अनुभव र तालिमद्वारा व्यवहारमा आउने परिवर्तनलाई सिकाइ भनिन्छ, यो परिभाषा कसको? Kimball and Gremmenzi, Gates, Crow and Crow, Guilford. ल जुमबाट उत्तर दिनुभएको साथीहरूले पनि प्रश्न नम्बर सहित दिनुहोस् है त। गेटे भन्नुभएको छ, गेट्स भन्ने भेटिन्छ होइन कतै। ल यसो सही जवाब गेट्स है साथीहरू। ल अगाडि बढौँ है त, अगाडि बढौँ है। प्रश्न नम्बर 31। ल, who is known as father of modern learning theory? Who is known as father of modern learning theory? 31 को लेख्नुहोस् है त। Pavlov, Skinner, Bandura, Maslow. Pavlov, Skinner, Bandura, Maslow. यसमा सबै जसोमा आएको छ, बान्डुरा बाहेक सबैमा बान्डुरा पनि आयो है। यस सबै अप्सनमा यसको उत्तर आयो साथीहरू, तर यसको सही जवाब चाहिँ प्याभलभ हो है। ल 32मा जाउँ, प्याभलभ हो। ल, प्राचीन समयदेखि नै मानव जीवनमा सुरु भएको परीक्षाको प्रकार तलका मध्ये कुन हो? प्राचीन समयदेखि नै मानव जीवनमा सुरु भएको परीक्षाको प्रकार तलको मध्ये कुन हो? प्रश्न नम्बर 32। अब प्रश्न नम्बर 32मा जानुहोस् है त। 32को बी भन्नुभएको छ जुमबाट साथीहरूले र फेसबुक लाइभमा भन्नुभएको साथीहरू लेख्दै जानुहोस्। लिखित परीक्षा, मौखिक परीक्षा, प्रयोगात्मक परीक्षा, वस्तुगत परीक्षा। कतिले लिखित भन्नुभएको छ, कतिले मौखिक भन्नुभएको छ। ल यसको सही जवाब मौखिक परीक्षा है, मौखिक परीक्षा। अगाडि बढौँ साथीहरू। लेटर ग्रेडिङ सिस्टमको प्रश्न आयो है। यो प्रश्न त अझै सजिलो हो।
यसको त्यो तपाईँलाई कति पाइन्छ त्यो भन्ने आउँछ के, ग्रेड पोइन्ट। यो त ग्रेड भयो, ग्रेड पोइन्ट पनि आउँछ है। माध्यमिक शिक्षा उत्तीर्ण परीक्षामा अक्षराङ्कन पद्धतिमा 70 देखि 80% अङ्कलाई कुन ग्रेड दिइन्छ? 70 देखि यो बिलो 80 हो है, यसरी बुझ्नुहोस्। ए हो कि ए प्लस हो कि बी हो कि बी प्लस हो यसको। अनि त्यसपछि वर्गीकरण, त्यसको यो वर्गीकरण भइहाल्यो। त्यसपछि यसको त्यो एक्सप्लेनेसन छ नि साथीहरू, त्यो एक्सलेन्ट भन्ने होला कि ओभर एक्सलेन्टहरू भन्ने खाले छ नि होइन, तिनीहरू जान्नुपर्छ है। ओइ भेरी गुड सबिन भाइ भन्ने थियो मेरो सूत्र, एकचोटि सर हेर्नु होला हजुरहरूले। ओइ भेरी गुड सबिन भाइ भनेपछि आउँछ कि यानबाट लास्टमा एनजी आउँछ, ओबाट आउटस्ट्यान्डिङ भन्ने आउँछ। ओइ भेरी गुड सबिन भाइ भनेर कतै लेख्न सक्नुहुन्छ, एसएबिएन लेख्दा फेरि हुन्छ। ल 70 देखि 80 को बी प्लस हो साथीहरू, राइट हुनुहुन्छ है। ल यो सहिलो प्रश्न हो, आउन सक्ने ठाउँ है यो। यो सोधिरहेको छ, तपाईँ अगाडि अगाडि आएको हेर्नु भएको छ भने यो प्रश्न सोधिरहेको छ, यो यही नसोध्ला, यस्तै सोध्छ है। प्रश्न नम्बर 34 मा जाउँ साथीहरू। प्रश्न 34, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार एक शैक्षिक सत्रमा, एक शैक्षिक वर्षमा कम्तीमा कति दिन पठन पाठन सञ्चालन हुनेछ? ल 192 दिन, 200 दिन, 205 दिन, 190 दिन। प्रश्न 34 को लेख्नुहोस् है त। 205 दिन लेख्नु भएको छ धेरै साथीहरूले। अनि शिक्षा नियमावलीले कति दिन भन्छ नि साथीहरू, ल लेख्नुहोस् त। शिक्षा नियमावलीले कति दिन भन्छ? 34 को सी लेख्नु भएको छ। 205 दिन पढाइ हुने भन्छ। शिक्षा नियमावलीले चाहिँ 220 दिन खुल्ने भन्छ है। पढाइ हुने दिन भन्ने चाहिँ राष्ट्रिय पाठ्यक्रम प्रारूपले हो, 205 दिन भन्छ। ल नियमावलीले विद्यालय खुल्ने दिन चाहिँ 220 भन्छ है। ल पढाइ हुने दिन चाहिँ 192 हुन सक्यो, तर विद्यालय खोल्ने 220 दिन भन्छ। अगाडि बढौँ है त साथीहरू। ल ल यसको जवाफ हेरिहाल्नु भयो है। ल कम्तीमा राष्ट्रिय पाठ्यक्रम प्रारूपको त त्यही हो साथी, 205 भन्ने हो। नियमावली त्यो 192 पढाइ हुने, विद्यालय खोल्ने दिन 205 भन्ने छ, त्यसरी हेर्नु पर्यो। ल राष्ट्रिय पाठ्यक्रम प्रारूपले विद्यालय तहका सबै विद्यालयका सबै कक्षाहरूमा त्यति दिन पढाइ हुनु पर्यो भन्छ कि राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार 205 भनेर याद गर्नु होला। ल जनकजीले भनेको ठिक छ है। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले विद्यालय शिक्षाको दृष्टिकोण के हुने उल्लेख गरेको छ, लेख्नु होला। ABCD। 35 को लेख्नुहोस् त। ल यो समाजवाद भन्ने आइसकेपछि समाजवाद भन्ने आएको चाहिँ यसको उत्तर हुन्छ है साथीहरू। ल 35को बी हुन्छ है, बी हुन्छ, नझुक्किनु होला है, नझुक्किनु होला। 35 को बी है, समाजवाद आएको चाहिँ हुन्छ है। ल अगाडि बढौँ। ल 36 मा हेर्नुहोस्, शिक्षक सेवा आयोगबाट लिइने, अब हामी ऐन नियमावलीतिर आयौँ साथीहरू। शिक्षक सेवा आयोगबाट लिइने परीक्षाको पाठ्यक्रम, परीक्षण र मूल्याङ्कन प्रक्रिया कसले तोके बमोजिम हुनेछ? लेख्नुहोस् त। शिक्षक सेवा आयोगबाट लिने परीक्षाको पाठ्यक्रम, परीक्षण र मूल्याङ्कन प्रक्रिया कसले तोके बमोजिम हुनेछ? शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले एमा, अनि बीमा नेपाल सरकारले, सीमा पाठ्यक्रम विकास केन्द्रले, डीमा शिक्षक सेवा आयोगले। ल धेरैभन्दा धेरै साथीहरूले प्रश्न नम्बर 36 को उत्तर डी भन्नुभएको छ। ल है त, डी हुनुभएको, डी लेख्नु भएको साथीहरूको जवाब सही रहेको छ। प्रश्न नम्बर 37 मा जाउँ है साथीहरू। ल, अघि मैले यहाँ लाइसेन्सको क्लासमा हुनुभएको कोही साथीहरू यहाँ हुनुहुन्छ भने कमेन्ट गर्न सक्नुहुन्छ। लाइसेन्स क्लासमा अघि छलफल गरेको थिएँ यो प्रश्न। यो प्रश्न परीक्षा दृष्टिकोणले महत्त्वपूर्ण छ है साथीहरू। प्रश्न 37, यही नआउला, जस्तै 157 भनेर आइरहेको भेटिन्छ, 157 जना भएकोमा भनेर यसरी पनि आइरहेछ। यो यहाँ 100 जना छ, 100 जना माध्यमिक शिक्षक भएको जिल्लामा कतिजना द्वितीय श्रेणीका शिक्षक रहन्छन्? अब 37 को लेख्नुहोस्, 37 को लेख्नुहोस् है। डी लेख्नु भएको छ, डी लेख्नु भएको छ, ए लेख्नु भएको छ, डी लेख्नु भएको छ, 20 लेख्नु भएको छ, 35 को सी लेख्नु भएको छ, सी लेख्नु भएको छ, दुईजना भन्नुभएको छ। सञ्जिला लिम्बूजी तपाईँ झुक्किनु भयो होइन, धेरै साथी झुक्किनु भयो यसमा। सञ्जयजी तपाईँ राइट हुनुहुन्छ, नझुक्किनु होला है। यसको म सरस्वती भने है साथीहरूलाई, यसमा जम्मा भनेर सम्झिने, उतातिर दरबन्दी होइन, अनि त्यसपछि तृतीय श्रेणी सम्झिनु होला, अनि त्यसपछि द्वितीय श्रेणी सम्झिनु होला, अनि प्रथम श्रेणी सम्झिनु होला। त्यो टेबलै मैले साथीहरूले सम्झाउनु खोजिरहेको छु है, म प्रायः जसो आफूले पनि माइन्डमा राखिरहेको हुन्छु। 5, 10, 15, 20, 25, 30, 35, 40, 45, 50 गरेर 5को दुना सम्झिने, त्यो जम्मा सङ्ख्या हो। हेर्नुहोस् है एकछिन, यसलाई टाइम लिउँ एकछिन। अनि त्यसपछि जब तृतीय श्रेणी आउँछ त्यसपछि 4को दुना सम्झिनुहोस् होइन, 4, 8, 12, 16 होइन, 20, 24, 28, 32, 36, 40 गरेर 4का दुना सम्झिनुहोस्। अनि जब त्यो तृतीय श्रेणी भयो, जब अब द्वितीय श्रेणीतिर आउँछ, द्वितीय श्रेणीतिर आइसकेपछि साथीहरू अनि त्यसपछि 1 2 3, 1 2 3 कसरी छुट्याउने हो म भनिरहेको छु है, ध्यान दिएर सुन्नु होला। स्क्रिन सेयर गरेर देखाउनु पर्छ भने पछि मसँग अर्को फाइल पनि छ, साथीहरू देखाउनु त म सक्छु होइन, तर तपाईँ त्यहाँ नियमावलीमा हेर्नु भने भेटिहाल्नुहुन्छ। अनि यहाँ अहिले मैले भनेर सुन्नु भने पनि याद गर्नुहुन्छ है। अनि त्यसपछि यो आउन सक्ने प्रश्न हो है, ख्याल गर्नु होला। अनि प्रथम श्रेणीको लागि चाहिँ छैन, माथि माथि छैन। अनि यो पहिला द्वितीय सकौँ, द्वितीयमा 1 2 3 4 5 6 7 8 अनि 9 9 दुईटा चाहिँ छ है, 9 चाहिँ जस्तै 45मा के छ भन्दा 36 प्लस 9 छ, अनि उता 0 छ। यो जानेकोलाई सहिलो हो, यो कसैले नजान्नु भएको छ त्यसले चाहिँ गाह्रो हुन्छ। यो 5ले भाग गर्ने भन्ने टेक्निक पनि छ यसको होइन, त्यसरी हेर्न सक्नुहुन्छ। हो, 50 जना हुँदाखेरि होइन 40 अनि त्यसपछि 9 प्लस 1 है, 40 9 प्लस 1 हुन्छ 50 हुँदाखेरि। ल 18 कि 20 कन्फ्युज भन्नुभएको छ। अनि मैले अर्को लास्टको 50 जना हेर्नु सुन्नुहोस् है, 50वटा दरबन्दी भएकोमा प्रथम श्रेणी हुनको लागि चाहिँ, प्रथम श्रेणीको एउटा हुनका लागि हेर्नु है, 50 प्रथम श्रेणीको एकजना हुनका लागि कम्तीमा त्यो दरबन्दी सङ्ख्या हेर्नु है, प्रथम श्रेणीको एकजना हुनका लागि दरबन्दी सङ्ख्या 50 चाहिन्छ क्या। अब हेर्नु है, 50 हुँदाखेरि के हुन्छ भन्दा 40 9 र 1 हुन्छ। 50 जना दरबन्दी हुँदा ध्यान दिनु होला एकछिन है, यो देखाइदिनु न सर भन्नुभएको छ कतिपय साथीहरूले, एकचोटि है त। म यहाँ मसँग वर्ड फाइलमा कुनैमा हेरौँ है त, ल एकैछिन है त। यसको डिटेलमा देखाउनु पर्यो भने फेरि त्यो लाइसेन्स क्लासतिर जानु पर्यो, अर्कोमा लेखेर देखाइदिनु भन्नुभएको छ। ल एकैछिन है त साथीहरूलाई, म यहाँ अर्को फाइल सेयर गर्छु एकैछिन तपाईँहरूलाई। त्यसो भने साथीहरू जिज्ञासा मेटाउने हामी यहाँ हो। एउटामा यसरी याद गर्दा नि हुन्छ हुन त होइन, जस्तै भनौँ त यसैमा पनि छ होला यहाँ एडिट गर्ने ठाउँ, यहाँ नोट छ होला, नोट टेक्स्टमा हुन्छ त। अब यस्तो हुन्छ है, यो अन्तिममा देखाइदिनु होला, हुन्छ अन्तिममा गरौँला नि त नभए है। हस् ल, अब यस्तो हुन्छ, मैले भनेको मात्रै याद गर्नुहोस् त, तपाईँले यति मात्रै हेर्दाखेरि पनि पुग्छ। तपाईँ जस्ट के हेर्नु भन्दा 50 जना हुँदाखेरि 40, 9 र 1 हुन्छ भनेर सम्झिनुहोस्। अनि प्रथम श्रेणीमा 100 जना हुँदा 2 जना हुन्छन्, अनि द्वितीय श्रेणीमा 9 भएपछि 50 जनामा 100 जनामा 18 हुन्छ, स्वाभाविक रूपमा 18 भइहाल्छ कि यसमा चाहिँ त्यति धेरै झुक्किनु पर्दैन है। ल अगाडि बढौँ है त, यसलाई धेरै बेर नझुक्क्यौँ। ल त्यहाँ आउन सक्ने प्रश्न हेर्नु होला है, एकचोटि 157, 257, 152 यस्तो यस्तो राखेर पनि हिसाब गर्नु होला। 5ले भाग गर्ने हो, 5ले भाग गर्ने हो। अनि भागफलबाट आएको अगाडिको अङ्क चाहिँ प्रथम श्रेणीको हुन्छ। त्यसपछि त्यो टोटलमा प्रथम श्रेणीकालाई टोटलबाट त्यो भागफलबाट आएकोले घटाइदिएपछि द्वितीय श्रेणीको हुन्छ, बाँकी तृतीय श्रेणीको हुन्छ है। ल 38मा जाउँ। शिक्षा ऐन 2028 अनुसार शिक्षक सेवा आयोगका सदस्यहरूको नियुक्तिका लागि सिफारिस गर्न नेपाल सरकारले गठन गर्ने समितिमा नरहने पदाधिकारी तलको मध्ये कुन हो? हो, त्यहाँ पिङ्कीजीले भनिराख्नु भएको छ अघि त्यो 5ले भाग जाने भनेर मैले पनि सङ्केत गरेको थिएँ, त्यसैलाई हो है। त्यसलाई सिक्न तपाईँलाई अलिक 10 मिनट लाग्छ, के गर्ने, समयको पनि पाबन्दीका कुरा रहन्छन्, तर त्यो अघि भनेअनुसार गर्दै जानुहोस् त हुन्छ। सी रहँदैन अरू रहन्छ भन्नुभएको छ, तपाईँहरू एकदम ठिक हुनुहुन्छ है। तपाईँलाई अध्यक्ष को हो भनेर पनि आउन सक्छ, लोकसेवाको अध्यक्ष हुन्छ, सदस्य 2 जना हुने भयो होइन, यसरी जान्छ। ल ल अहिले पछि लेखेर बुझाउँला है त साथीहरू, त्यो अहिले पछि भन्नु है त मलाई, अहिले अगाडि बढौँ। 39मा जाउँ साथीहरू। शिक्षा, खेलकुद र पत्रिका सम्बन्धीको सूची कुन सरकारको अधिकारभित्र पर्छ? पखेसी, पखेसी। 39मा जाउँ त। ल 39को लेख्नुहोस् है। ल सङ्घ प्रदेश र स्थानीय तहको साझा अधिकार। प्रदेश होइन है, प्रदेशमा त तपाईँको अलिक फरक कुराहरू आउँछन् है। प्रदेश विश्वविद्यालय आउँछ होइन, त्यसपछि सङ्ग्रहालय आउँछ, यस्ता कुराहरू आउँछन् है। अनुसूची 9 भन्नुभएको छ। अगाडि बढौँ है त। प्रश्न 40। ल स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार स्थानीय तहका आधारभूत र माध्यमिक शिक्षा सम्बन्धका कार्यहरूभित्र नपर्ने कार्य तलका मध्ये कुन हो? आधारभूत र माध्यमिक शिक्षा सम्बन्धको भनेको छ है। हो, पुस्तकालय प्रदेश, विश्वविद्यालय, सङ्ग्रहालय प्रदेशको है। अब स्थानीय तहको आमा भइहाल्यो होइन, आधारभूत र माध्यमिक तह हजुर किन होला। अब 40 को लेख्नुहोस्। बाल भनेको वडाको काम हो भन्नुभएको छ पर्मिलाजीले। 40 को ख भन्नुभएको छ, 40 को ख भन्नुभएको छ। ख पर्दैन सर भन्नुभएको छ। ल साथीहरू ख पर्दैन भन्नुभएको साथीहरू सही हुनुहुन्छ है। प्रश्न नम्बर 40, ख बाल उद्यानको व्यवस्थापन। ल यसमा सायद साथीहरूलाई समस्या छैन होला। अब हामी आइसिटीतिर लाग्छौँ है साथीहरू। अब आइसिटी र आइक्यू आउँछ। आइसिटीका प्रश्नहरू पनि च्यालेन्जिङ गराउने प्रयत्न थियो मेरो आज, हेरौँ है त। कम्प्युटरमा कुन गणितीय प्रणालीको प्रयोग हुन्छ भन्ने हो। यहाँ टाइपिङमा थोरै यताउता भयो होला। रोमन प्रणाली, डेसिमल प्रणाली, क्विनरी प्रणाली, बाइनरी प्रणाली। ल लेख्नुहोस्। यो आइसिटीको अलिक सहिलो प्रश्न पनि हुनसक्छ साथीहरूलाई यो। 41को यो चाहिँ है, 41को डी भन्नुभएको छ, बाइनरी भन्नुभएको छ, कतिपय साथीहरूले डेसिमल पनि भन्नुभएको छ। बाइनरी भन्ने साथीहरूको जवाब सही छ है त। ल प्रश्न नम्बर 41, डी बाइनरी प्रणाली, binary system. Which of the following parts of the computer is known as brain of the computer? यो चाहिँ अलि सहिलो आयो। ल, प्रश्न नम्बर 42 को उत्तर लेख्न सुरु गर्नुहोस् है। ल, अहिले पास भइन्छ है, राम्रो छ यहाँको तयारी। सोधिरहेका प्रश्नहरू छन् साथीहरू धेरै जसो। आजको मेरो प्रश्नको आशय पनि त्यही नै थियो। आज एकजना पनि साथीले प्रश्न सहिलो हो भनेर कमेन्ट गर्नु भएको छैन, यो खुसीको कुरा भन्ने हो कि जस्तो लाग्छ। ल, आज अलिक च्यालेन्जिङ क्वेसन छन्, आइक्यू झन् च्यालेन्जिङ छ। ल, यसमा सिपियु है, यो सिपियु है त। अगाडि बढौँ, केही प्रश्न त यिनीहरू यस्तो पनि राख्नु पर्यो, नत्र साथीहरूमा फेरि डिस्ट्र्याक्सन फिलिङ हुन्छ। पहिला प्रश्न पढ्नुहोस् त, यसको तल गएछ अप्सन होइन, यहाँ अप्सन पढ्नुहोस् है त। खै यहाँबाट साथीहरूले पठाउनु भयो भने चाहिँ क्या म अर्कोबाट गर्नुपर्ने भयो है, पख्नुहोस् है त, अर्कोमा हेर्छु है, म मेरो ओरिजिनल फाइलमा हेर्छु है, एकैछिन है त। मैले स्टप सेयर गरेँ एकैछिनलाई, स्टप सेयरै पनि जरुरत छैन। म मेरो ओरिजिनल मैले आफूले पठाएको फाइल हेर्छु है। यहाँ साथीहरूले पठाउनु भएकोमा केही कुरा ल्याप्सेस भयो कि जस्तो लाग्यो थोरै है त। मैले आफूले पठाएको फाइल हेर्दैछु है साथीहरू, अनि तपाईँहरूले एकैछिन धैर्यता कायम गर्नु होला। अब केही पनि भएको छैन है, तपाईँले आवाज पनि सुन्नुभयो होला, केही भएको छैन। मैले अर्कोबाट सेट गर्नु लागेँ, यहाँ साथीहरूले त्यहाँ अलिकति थोरै एडिट गरेर भ्याउनु भएको रहेछ जस्तो लाग्यो, अर्कोबाट प्रश्न देखाउँ भनेर मात्रै है, केही भएको छैन है। ल, एकैछिन है त साथीहरू, प्रश्न नम्बर 43, प्रश्न नम्बर 43 है। यो 43लाई मैले तल लगेँ, आउँदैछ है, एकैछिन वेट गर्नु होला है। स्क्रिन सेयर त्यो अगाडिकै देखिरहेको छ है, एकचोटि है त साथीहरू, मैले स्टप सेयर गरेर गरेँ है। अघि यहाँ स्क्रिन सेयर नभएको हुनसक्छ, अघि ए फाइल हुनसक्छ, त्यही भएर है। ल, यसबाट जाउँ है एकछिन है त। प्रश्न यस्तो छ है, म यहाँ प्रोजेक्ट गर्दैछु, थोरै प्रश्न यहाँ साथीहरूले यहाँ थोरै ल्याप्स भएको रहेछ जस्तो लाग्यो, अनि त्यही भएर अर्कोबाट देखाउँदैछु है। ल, पहिला प्रश्न पढ्नुहोस् अनि अप्सनमा जान्छौँ हामी। ल, an approach to education that combines online educational materials and opportunities for interaction online with the traditional place-based classroom method is called. ल, पढ्नु त, पढ्नुहोस् अनि अप्सनमा जान्छौँ हामी है। ल ल, मनोबल उच्च राख्नु पर्यो है। तिलकजीको भनाइ ठिक छ। ल, यहाँहरूले कतिले ब्लेन्डेड भन्नुभएको छ यो। ल, लेख्नुहोस् लेख्नुहोस्।
Distance learning, hybrid learning. जब अनलाइन र फिजिकलको मिक्स हुन्छ त्यो ब्लेन्डेड हुन्छ साथीहरू। ब्लेन्डेडलाई अर्को हाइब्रिड पनि भनिन्छ है, हाइब्रिड पनि भनिन्छ। ल उत्तर देखियो भन्नुभएको छ, म यहाँ उत्तरलाई चाहिँ लुकाउने प्रयास गर्छु है। ल यसको हाइब्रिड हुन्छ है साथीहरू। ल अगाडि बढौँ है। ल हाइब्रिड लर्निङ। ल question number 44. Data refers to the exploring the appropriate and ethical behaviors related to the online environment, digital media platforms. Cyber ethics, cyber safety, cyber security, cyber law. कुन हो साथीहरू ल भन्नुहोस्। यो आइसिटीको प्राय इङ्ग्लिसमा आउँछ फेरि, त्यही भएर यहाँ इङ्ग्लिसमा पनि प्र्याक्टिस गर्दै जाउँ। क्वेसन हुन्छ, बोल्ड गर्नु भन्नुभएको छ, एकदम राइट कुरा गर्नुभयो है। ल बोल्ड गरेपछि अलिक ठुलो देखिन्छ। ल म थोरै जुम पनि गरेँ। लेख्नुहोस् है त, उत्तर लेख्नुहोस् है। 44को ए 100% भन्नुभएको छ। ल 44को ए 100% भन्नुभएको छ। ए ल ए लेख्नु भएको साथीहरूको उत्तर मिलेको छ है। यसको साइबर इथिक्स नै हो है त, साइबर इथिक्स नै हो। अब हामी 45मा जाउँ साथीहरू। 45 ल। Text styling features of MS Word is the dot word color, word font, word art, word fill. लेख्नुहोस् है, लेख्नुहोस्। पहिले जस्तैमा त्यहाँ थोरै समस्या भएर यसमा प्रोजेक्ट गरेको है, न त्यसै भएर जान्थ्यौ, त्यसमा थोरै समस्या भयो अनि त्यही भएर यसबाट प्रोजेक्ट गरेको है। 45को सी भन्नुभएको छ धेरै साथीहरूले, सी भन्नुभएको छ, फन्ट भन्नुभएको छ कतिपय साथीहरूले, धेरै साथीहरूको सी आइरहेको छ। फेसबुक लाइभको कमेन्ट पढ्न मिल्दैन भन्नुभएको छ, मैले पढिरहेको छु है लक्ष्मणजी, पढिरहेको छु। अब धेरैको कमेन्ट आउँछ यो क्लास पछि हेर्दा करिब होइन थुप्रै आउँछ, त्यो 1000 प्लसमै हुन्छन्, अनि सबैको एकैचोटि सम्बोधन नहोला, तर मैले हेरिराखेको हुन्छ है। स्टाइलिङ देखेर ओडाट लगाएको भन्नुभएको छ, ओडाट है। ल 45को ओड 8, 45को ओड 8। अब अर्कोमा जाउँ 46मा, 46मा है। ल अब आइक्यूतिर आइयो, अब आइक्यू आइयो है। कुनै सामान 64मा किनेर 80मा बेच्दा कति प्रतिशत नाफा हुन्छ? ल उत्तर लेख्नुहोस्, एकछिन गर्नुपर्छ नि, सरसर्ती कापीमा गर्नु होला है। यो कसरी हुन्छ पनि हामी यहाँ पनि हेरौँला। अहिले यहाँ ओडमा पनि छौँ, ओडमा भए सहिलो हुन्छ। हिसाब गर्नु चाहिँ आउँदैन मलाई भन्नुभएको छ। यसको चाहिँ अब सबै चाहिँ यहाँ सम्भव नहोला, यसको त यस्तो यस्तो खाले प्याटर्नको आयो भने तपाईँले कन्फर्म मिलाउने म गराइदिइहाल्छु साथीहरू है। ल 40% भन्नुभएको छ, डी 40% भन्नुभएको छ, 20% नाफा भन्नुभएको छ, 25% नाफा भन्नुभएको छ। यसमा धेरै साथीहरूको डिभाइड भएको छ है कुरा चाहिँ। छोरो लेखेको आत्ममूल्याङ्कन हुँदैन भन्नुभएको छ। ल होइन, त्यसमा खासै नोटिस गर्नु भएन होला साथीहरूले। यहाँ साथीहरूको रङ उत्तर धेरै आइरहेको छ। ल यो हिसाब गरेर पठाइदिनु भन्नुभएको छ, म हिसाब गरिदिन्छु यहाँ एकचोटि हेर्नुहोस् है। यसको ट्रिक के हो भन्दा साथीहरू, तर यसमा धेरैको एन्सर बिग्रिएको छ है, एकदम थोरैको मात्रै मिलेको छ। अब यस्तो छ, तपाईँ यहाँ 64मा ल हेर्नुहोस् है, तपाईँले म यहाँ क्वेसन सोध्छु तपाईँहरूलाई, तपाईँले एन्सर लेख्दै जानु है। 80मा 64 घटाउँदा कति बाँकी रहन्छ भन्नुहोस् त। यसको गरिदिन्छु म, यहाँ एक्सप्लेनेसनमा पनि छ जस्तो लाग्छ। 25% हो सर भन्नुभएको छ। जसले 25% भन्नुभयो, 25% राइट चाहिँ हो, तर कसरी आयो मैले एक्सप्लेनेसन गरेको छु। अब यहाँ हेर्नु होला, एक्सप्लेनेसन राखेको छु मैले यहाँ। अब यहाँ हेर्नुहोस् है, 80मा 64 घटाउँदा कति हुन्छ साथीहरू? 16 हुन्छ। हेर्नुहोस् है, 16 हुन्छ हो। 80मा 64 घटाउँदा 16 हुन्छ। अनि नाफा जहिले पनि कममा नाफा हुने हो कि तपाईँले बढी भएको सामानलाई कममा बेच्नुभयो, बढीमा किनेर कममा बेच्नु भने तपाईँ कहिले नाफा हुँदैन। नाफा जहिले पनि थोरैमा किन्दा नाफा हुने हो। त्यही भएर अपन हामीले के गर्यौँ, 64 गऱ्यौँ, अनि इन्टु 100 गर्ने हो, इन्टु 100 गर्ने हो। हेर्नुहोस् त, अनि 16 चौको 64 हुन्छ, 16 चौको 64, अनि 4ले 100लाई भाग गर्दा 4 25 हुन्छ। ल यसमा कसैले नबुझ्नु भएको छ भने भन्नुहोस्। हो, यहाँ थमनजी लेख्नु भएको छ है, एक्ज्याक्टली त्यही हो। 16 का अपन 64 इन्टु 100, 16 बाई 64 इन्टु 100 दशरथजीले लेख्नु भएको छ। अब के बुझ्नुहोस् भन्दा त्यसको डिफ्रेन्स त त्यो निकाल्नुहोस्। नाफा हो भने चाहिँ थोरैलाई अपन राखेर इन्टु 100 गर्नुहोस्, घाटा भनेको छ भने धेरैलाई अपन राखेर इन्टु 100 गर्नुहोस्, यो मिल्छ है। म आफू पनि म्याथको मान्छे त होइन, तर दुई चारचोटि आइक्यूका क्लासहरू लिएको आफूले हेरेर आएको भएर यी कुरा, यो क्वेसन चाहिँ सहिलो क्वेसन हो, तपाईँहरू प्राविकलाई चाहिँ आउन सक्ने क्वेसन हो है। यसलाई कसैलाई केही छ भने भन्नुहोस्, यसमा कन्फ्युज हुनुपर्ने छैन। ल पिकेजी 2 अङ्क आयो भन्नुभएको छ, तपाईँहरूलाई आउने प्रश्न यस्तै यस्तै हो कि? ल अगाडि बढाउँ है त, अगाडि बढाउँ। साथीहरूले यो मेसो पाउनुभयो ल, यदि सही छ नि भन्नुभएको छ, तपाईँलाई सही लाग्यो फेरि अरूलाई गाह्रो लाग्छ, समस्या त्यहाँ हुन्छ, समस्या त्यहाँ थिने हो कि। ल अब 47को प्रश्न पनि त्यति सजिलो चाहिँ छैन साथीहरू। 47को प्रश्न मिलाउनु भयो भने तपाईँहरूको आइक्यू त राम्रै रहेछ भन्ने बुझ्छु म। A D I P Y then what, त्यसपछि के हुन्छ ल? म जस्तो आएँ लट्स भन्नुभएको छ होइन, हुन्छ। त्यो कसैको स्ट्रेन्थ पोइन्ट आइक्यू हुन्छ, कसैको जिके हुन्छ होइन, कसैको आइसिटी हुन्छ, कसैको शिक्षा हुन्छ। आइक्यू छोड्दा हुन्छ भन्नुभयो, कहाँ छोड्ने, सिक्ने हो नि हजुर, सिक्ने हो नि। अब यसमा एउटा कुरा तपाईँहरू त ई ज्योति त याद गरिरहनु भयो होला नि सबै साथीहरूले, ई ज्योति पनि याद नगर्नु भएको साथीहरू त ई ज्योति चाहिँ याद गरिहाल्नु है। ई भनेको ई 5मा हुन्छ, जे 10मा हुन्छ, ओ 15मा हुन्छ, ई जे अनि टी 20मा हुन्छ, वाई 25मा हुन्छ। ई ज्योति चाहिँ याद गरिहाल्नु पर्यो है। ई ज्योति पनि याद नगरेको साथीले त्यो धेरै बिगिनिङ कुरा हो। ल जे हुन्छ भन्नुभएको छ कतिपय साथीहरूले, कतिले बी हुन्छ भन्नुभएको छ होइन। ल ल होइन, सुध्रिँदै जान्छ रूपाजी त्यस्तो भन्ने होइन। उसपछि एल भन्नुभएको छ, सँगै जे भन्नुभएको छ। के हो यसको ट्रिक ल साथीहरू भन्नुहोस् त, म सेयर गर्ने कुरा गरिहाल्छु है। 100% जे भन्नुभएको छ दिपकजीले। कापीमा लेख्नु गर्ने भन्नुभएको छ होइन, कापीमा लेख्नु गर्ने तर त्यति साह्रो गर्ने होइन है परिमलाजी। तपाईँ कम्तीमा पनि यी ज्योति चाहिँ जानेको हुनु पर्यो, यी ज्योति जानेको हुनु पर्यो है। देवीजी 100% भन्नुभएको छ जे काफ्ले पौडेल गङ्गा। ल यसको ट्रिक सहित म आउँछु है त, जे हो यसको उत्तर यहाँ मैले लेखेको छु साथीहरू, सबै स्क्वायर छ क्या साथीहरू? ल हेर्नु होला है, हेर्नु होला है, सबै स्क्वायर छ यो। मैले बोल्ड पनि गरेँ होइन। 1 को स्क्वायर 1, 2 को स्क्वायर 2, हेर्दै जानुहोस् है, 2 को स्क्वायर 2, 3 को स्क्वायर, 2 को स्क्वायर 4, 3 को स्क्वायर 9, 4 को स्क्वायर 16, पी भनेको 16 हो नि त, अनि वाइ भनेको 25 हो, 25 भनेको 5 को स्क्वायर हो, 5 को स्क्वायर हो। अब पालो कतिको आयो साथीहरू? 6 को स्क्वायर आयो, 6 को स्क्वायर भनेको 36 हो। तर हाम्रो 36 अल्फाबेट छन् इङ्ग्लिसमा छैनन्, हामीसँग 26वटा मात्रै छन्। 26वटा भएपछि फेरि एबाटै आउनु पर्यो, अनि एबाट 10सम्म फेरि गन्दा फेरि चाहिँ जे हुन्छ है। ल, जो साथीहरूले यो मिलाउनु भयो यो राम्रो हो है। ल अगाडि बढौँ है त। 6 6 36, 36 भनेको जे हो, ठिक हो एकदम टङ्कजी। यसको ट्रिकै त्यही हो है। यो स्क्वायरमा छ सबै, अनि त्यति हो। हामी जेड पछि फेरि एबाट सुरु गऱ्यौँ, जे भयो है त। यसमा कन्फ्युजन छैन होला साथीहरूलाई। अगाडि बढौँ है त। ल, यो गाह्रो तरिका होइन, यो यसको तरिकै यही हो हजुर। अर्को योभन्दा नयाँ ट्रिक छ भने सिकाउनुहोस् होइन। मैले आफ्नै आइक्यू क्लास पढ्दा पनि सिकेको टेक्निकै यही हो है। ल, यो सिरियलमा छ हो। त्यो 1 9 16 25 36 भन्ने पनि गाह्रो हुन्छ साथीहरू। तपाईँहरूले के चाहिँ सजिलै मिलाउनुहुन्थ्यो मलाई थाहा छ, त्यही भएर त्यसरी नदिया हो। 1 4 9 16 25 दिएर डट डट दिए भए तपाईँले 36 लेखिहाल्नुहुन्थ्यो है। ल अगाडि बढौँ अब है त। आवाज हराएर मेरो सुन्नु भएको छैन र? अगाडि बढौँ। अर्को प्रश्न पनि त्यति सहजै चाहिँ छैन साथीहरू, कतिको मिलाउनुहुन्छ हेरौँ है त। मिलाउन सक्नुहुन्छ। यो अलि सहिलो, यो कोडिङसँग लिएर आउनुहोस् भन्नुभएको थियो हिजो साथीहरूले, अनि यो कोडिङ डिकोडिङसँग सम्बन्धित छ है। Decoding. If November is coded as ONEVBMRE, how is December coded? यहाँ आइक्यूको राम्रो मिलाउने साथीहरू हुनुहुन्छ। ल, ठिक छ, ल लेख्दै जानुहोस् त। NOVEMBER नोभेम्बरलाई ONEVBMRE ले कोड गरिन्छ भने ME केले कोड गरिन्छ? यसरी आउँछ कि प्रश्न आउँदा। ABCD के हुन्छ लेख्नु। ABCD के हुन्छ लेख्नुहोस्। 48को सी भन्नुभएको छ, सी लेख्नु भएको छ धेरै साथीहरूले। 48को सी लेखिरहनु भएको छ। लेख्दै जानुहोस् है, लेख्दै जानुहोस् है त। ल 48को सी हुन्छ है साथीहरू, 48को सी हुन्छ। के छ, मलाई सुनिरहनु भएको छ?
ल साथीहरू, आजलाई हाम्रो क्लास यति नै भयो। सरको थोरै समस्या भएर यस्तो भएको थियो। अब अन्तिम अन्तिम पुगिसकेको छ। आजलाई यति नै गरौँ। जति पनि साथीहरू फेसबुक लाइभमा जोडिरहनु भएको छ, हामी अब यसरी नै कन्टिन्यू रूपमा आउँछौँ है। यसरी कन्टिन्यू रूपमा आउँछौँ। डेली इभिनिङ 9 PM onwards हामी बेलुका 9 बजेबाट कन्टिन्यू रूपमा प्राइमरी लेभलको एक्जामलाई टार्गेट गरेर फर्स्ट पेपरको यसरी नै जीके, शिक्षा, आइक्यू र आइसिटीको गरेर होल सेट नै हामीले यसरी नै ल्याउँछौँ। यो चाहिँ फ्री अफ कस्ट रहेको छ। हामीले पम्पाज एजुकेसनले 20 दिनसम्म कन्टिन्यू निःशुल्क रूपमा क्वेसन एन्सर सेसन गराउँदैछ र तपाईँहरू चाहिँ यो क्लासमा फेसबुक लाइभमा जोडिनु होला। र तपाईँहरूले शिक्षक लाइसेन्सको पनि हाम्रो यसरी नै भइरहेको छ। शिक्षक लाइसेन्सको लागि जोडिन चाहनुहुन्छ भने यो नम्बरमा तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। ल, फेसबुक लाइभमा जोडिरहनु भएको साथीहरू, तपाईँहरू कुन प्राविको लागि तयारी गर्नुभएको साथीहरूले मी लेख्नुहोस् त, कतिजना साथीहरू हुनुहुन्छ प्राविमा तयारी अझै गरिरहनु भएको साथीहरू, फेसबुक लाइभ जोडिरहनु भएको साथीहरूले भन्नुहोला। आज थोरै अन्तिममा समस्या भयो, त्यसको लागि क्षमा प्रार्थी छौँ। तपाईँहरू कतिजना हुनुहुन्छ अझै पनि जोडिरहनु भएको साथीहरू मी लेख्नुहोस् त। ल, मी भनेर लेख्नु भएको छ। ल, यसरी नै रेगुलर रूपमा आउनु होला र नेक्स्ट टाइमबाट, नेक्स्ट ब्याचबाट चाहिँ हामीले शिक्षक सेवाको पनि, टिएससीको शिक्षक सेवाको पनि क्लासहरू गराउँछौँ है। ल, धेरैजना हुनुहुँदो रहेछ, सबैजनालाई अग्रिम शुभकामना। लास्ट इयरको क्वेसन्सहरू पनि हामीले पोस्टहरू गरिदिन्छौँ, लास्ट इयरको क्वेसन्सहरू पनि हेर्नुहोला र पम्पाज एजुकेसनको फेसबुक पेज, सरी वेबसाइटमा पनि गएर हेर्नुहोला। म तपाईँहरूलाई यहाँ देखाइदिन्छु है, भर्खरै देखाइदिन्छु। तपाईँहरूले के गर्नु पर्यो, पम्पाज एजुकेसनको यो वेबसाइटमा जानुहोस् है। जति पनि साथीहरू मिलेख्नु भएको छ सबैजनालाई अग्रिम शुभकामना है, अग्रिम शुभकामना। तपाईँहरूले के गर्नु पर्यो, स्टडी म्याटेरियल्समा गएर ओल्ड क्वेसन्स अथवा मोडल क्वेसन्समा जानु पर्यो। हेर्नुहोस् त, ल यो चाहिँ तपाईँहरूले हेर्नु होला है, यो चाहिँ हेर्नु होला। त्यसपछि तपाईँहरू कहाँ जानु पर्यो, यो शिक्षक सेवा आयोग हेर्नुहोस् त, यो खरिदारको रहेछ। तलपट्टि हेर्नु, शिक्षक सेवा आयोग, शिक्षक सेवाको प्राथमिक तहको खुल्ला प्रथम पत्रको क्वेसन्स, लास्ट इयरको क्वेसन हेर्न मन छ भने यसरी तपाईँहरूले आफैले वेबसाइटमा गएर हेर्न सक्नुहुन्छ है। लास्ट इयरमा यो क्वेसन्सहरू सोधेको रहेछ है। यसरी तपाईँहरूले यो पिडिएफ मजाले पाउनुहुन्छ र यो तपाईँहरूले आफैले पनि हेर्न सक्नुहुन्छ है। अब तपाईँहरूले अध्ययन गर्नुभएको कुरा त गरिसक्नु भएको छ, अब चाहिँ तपाईँहरूलाई ऊ भयो। ल, सर पनि फेरि जोडिनु भएको छ, अन्तिमको केही क्वेसन्सहरू बाँकी छ जस्तो लागेको छ। सरले फेरि पनि कन्टिन्यू गरेर आजको सेसनलाई सक्नुहुन्छ, त्यसपछि हामी इन गर्छौँ है। ल, हामीले युट्युब यो वेबसाइटमा पनि तपाईँहरूलाई हामीले लास्ट इयरको क्वेसनहरू राखिदिएको छौँ। अहिलेको सेट पनि तपाईँहरूले राख्न इच्छुक, तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने भन्न सक्नुहुन्छ। ल, अब सरले कन्टिन्यू गरेर सक्नुहुन्छ है त।
ल साथीहरू माफी चाहन्छु है, अघि ठ्याक्कै म जुमबाट इन्टरनेटकै समस्याले होला ठ्याक्कै बाहिर छु क्लासबाटै, थोरै कमब्याक हुन टाइम लाग्यो। त्यहाँ बिचमा टेक्निकल टिमबाट यहाँले केही थप जानकारी पनि प्राप्त गर्नुभयो। ल प्राविको परीक्षा 22 गते है, असार 22 गते। हस्, ल यसको हेर्नुहोस् है त, यसको सी भन्नुभएको थियो साथीहरूले, यसको मैले नजिकै लिएर आएर राखेँ। यसको के छ भन्नु होला भन्दा, जस्तै यहाँ डिसेम्बर टाइप गरेँ मैले है, सोध्न सक्ने प्रश्नहरू हुन् यिनीहरू। डिसेम्बर देखिरहनु भएको छ नि अहिले त है। ल यहाँ हेर्नुहोस् त, डिसेम्बर ठ्याक्कै दुईटा दुईटा रिभर्स गरेको छ कि, मैले अलिकति छुट्याइदिएँ यहाँ तपाईँहरूलाई सजिलो हुन्छ भनेर। यसरी याद गर्नुहोस् है। ए डिसीलाई के गरेको रहेछ साथीहरू, इडी गरेको रहेछ।
अनि सीलाई के गरेको रहेछ? इसी गरेको रहेछ। अनि एमबीलाई बिएम गरेको छ, अनि इआरलाई आरई गरेको छ है। ल माथिको पनि त्यही छ, एनओलाई ओएन गरेको छ है। ल 49मा जाउँ है त, 49मा जाउँ। यसलाई पनि बोल्ड गरेँ मैले। ल उत्तर लेख्नुहोस्। अस्तव्यस्त अक्षर भनेको जम्मा लेटर भन्न खोजेको। आरएटिओआरपीलाई व्यवस्थित रूपमा ल्याई अर्थपूर्ण शब्द बनाउनुहोस्। त्यसपछि दिएका विकल्पहरूमध्ये कुन समूहमा पर्छ त्यो शब्द होइन, त्यो पत्ता लगाउनुहोस् भनेको। ल लेख्नुहोस् त। इन्टरनेटको समस्या कारणले हजुर यो टेक्निकल समस्याहरू यहाँहरूले पनि बुझ्नुपर्छ होइन, कहिलेकाहीँ त्यस्तो रहन्छ। ल लेख्दै जानुहोस् है, धेरै साथीहरूले सी भनिरहनु भएको छ। ल यो प्यारोट हो, प्यारोट भने चराचुरुङ्गी। ल अब यो लास्ट प्रश्न हो आजको लागि, लास्ट प्रश्न है। यो के हुन्छ? 1 36 होइन, 1 4 9 6 36 16 25 छ 64 49 81 छ। कति हुन्छ होला अब? 15 13, अनि अब कति हुन्छ होला ल लेख्नुहोस्। लोजिक सहित भन्नुहोस् न पिकेजी, लोजिक सहित भन्नुहोस्। यहाँले लोजिक जान्नुभयो भने त्यही ठुलो कुरा हो। 17 भन्नुभएको छ। अब यसको हेर्नुहोस् है। हो, सुजनजीले ठ्याक्कै नै हो, त्यही हो सुजनजी। सुजनजीले त्यहाँ ट्रिक पनि सेयर गर्नुभएको छ, यसको ट्रिक त्यही हो है। अब एकको स्क्वायरै गरे पनि एक नै हुने भयो, त्यो एक जोडी हो। अनि 6 छका 36 भने 6 जोडी हो। अनि 8 6 8 8 64 भनेपछि 8 प्लस 6 प्लस 1 गरेर 15 हुन्छ। अनि दोस्रोमा हेर्नुहोस्, अब 4को 2 आउने भयो, अनि 16को 4 आउने भयो होइन, त्यसपछि 49को 7 आउने भयो, अनि 7 7 4 11, 11 र 2 13 हुने भयो है। अब 9को हेर्नुहोस्, 9को अब यहाँ 3 हुने भयो होइन, यो 3 हुने भयो, 3 हुने भयो। अनि यो 5, यो 25को कति हुने भयो? 5 हुने भयो। अब 25को 5 हुने भयो है, 25को 5 हुने भयो। अनि यो 81को कति हुने भयो त? 81 कति हुने भयो? 9 हुने भयो, 81को 9 हुने भयो। अनि टोटलमा अब हेर्नुहोस् त 5, अब यसलाई जोडिदिनुहोस्, 5 3 8, 8 र 9 17 हुने भयो साथीहरू, 17।
ल जगनारायणजी, तपाईँ नेगेटिभ कमेन्ट मात्रै नगर्नुहोस्, क्वेसन अलरेडी रेडी थियो है। क्वेसन हामी अगाडि नै रेडी गर्छौँ, हामी जिम्मेदारै छौँ है। तपाईँ पहिलोचोटि आउनुभयो होला, तपाईँले पहिलोचोटि बसेर त्यस्तो लाग्यो होला। टेक्निकल समस्या कहिलेकाहीँ तपाईँको नै आउँछ, हाम्रोमा पनि आउँछ है। के छ यसलाई बुझ्नु भएन? पिकेजीले बुझ्यो भन्नुभएको छ। ल साथीहरू, धेरै लामो समयसम्म पनि यहाँहरू निरन्तर हामीलाई सुनिदिनु भयो, यहाँहरूप्रति आभार प्रकट गर्छु है। स्क्वायर नम्बर एड गरेको भन्नुभएको छ। हस् ल।
ल सर निस्किसक्नु भएको छ। आजलाई हामीले यति नै गर्छौँ। जति पनि साथीहरू अन्तिमसम्म बस्दिनु भएको छ, हाम्रो रेगुलर रूपमा 9 बजेपछि हुन्छ, तपाईँहरू जोडिन सक्नुहुन्छ। हाम्रो क्लासेसहरू पनि भइरहेको छ। शिक्षक लाइसेन्सको यो प्राविको चाहिँ हाम्रो निःशुल्क रूपमा हामीले फर्स्ट पेपरको क्वेसन एन्सर सेसन चाहिँ गरिरहेको छौँ है। ल आज हामीले यति नै गर्छौँ। सबैजनालाई धन्यवाद। भोलि फेरि बेलुका 9 बजी जोडिनु होला।